म खान सक्ने कि कोही अब आफ्नो नातामा पर्ने कसैको मृत्यु हुन्छ भने 13 दिनसम्म खानु हुँदैन, म बस्नै सक्दैन थिएँ।
अँ, अँ।
म त्यसमा पनि चोराएर खाइहाल्थेँ है। सबैले भन्थ्यो पाप लाग्छ तिमीलाई।
नेपालमा यो 50% भन्दा बढी छोडे हुन्थ्यो नि यार।
अनि तपाईँलाई बफमा खाएपछि घर छिर्न दिए त?
होइन, मेरो फ्यामिलीमा सबैले खान्थ्यो, मम्मी छोडेर सबैजना। पापा पहाडमा बस्नुहुन्थ्यो, अङ्कलहरू पनि खानुहुन्थ्यो, अनि त्यसपछि हामीहरू पनि खान्थ्यौँ।
मोनिका म्याम।
तर भन्दैन थिए कसैलाई बफमा खाएको कुरा। हामी भन्थ्यौँ होइन, हामी कुखुरावाला खसीवाला खाएको।
मोनिका म्याम,
हजुर हजुर।
हजुरको बुवा चाहिँ ओभरसियर हुनुहुन्थ्यो भन्नुभयो होइन?
इन्जिनियर।
इन्जिनियर नाम चाहिँ के थियो? राम शाहहरू यस्ता यस्ती त होइन नि? राम शाह भन्ने एकजना अर्को।
होइन, ललित किशोर सिंह हुनुहुन्थ्यो नाम थियो। उहाँ कफी सिँचाइ योजना त्यहाँको आँपचौर छापचौरतिरको बनाउनु भएछ।
ए,
त्यहाँ उहाँको एकजना इन्जिनियर भेटाएको थियो अनि उद्घाटन गरेको त्यसको वीरेन्द्रसँग तपाईँको बुवाको फोटो हेरेँ। उहाँले भन्नुभयो ललित किशोर सिंह इन्जिनियरलाई चिन्नुहुन्छ, तपाईँकै गाउँको हो, यस्तो यस्तो फोटो त्यहाँ मेरो अफिसमा थियो। अनि मैले भने मेरो पापा हुनुहुन्छ। उहाँ बढीभन्दा बढी त्यहाँ पहाडमै बस्नुभयो।
त्यही त हजुरले भनेको समय अनुसार।
आँपचौर भन्ने त गुल्मी होइन र म्याम?
हो, गुल्मी।
हजुर हजुर।
ओके।
हजुरले भनेको समय अनुसार हेर्दाखेरि चाहिँ त मैले पनि देख्न पर्ने हो जस्तो लाग्यो कता कता। नामबाट याद भएन होला मलाई।
र वहीँ चाहिँ जिम्बू ल्याउनुहुन्थ्यो, टिमुर ल्याउनुहुन्थ्यो पहाडबाट, अनि हामीलाई खाएर चाहिँ बाँड्ने।
भनेपछि हजुर पनि गुल्मी चाहिँ जानुभयो आँपचौरतिर?
होइन, हामी सानो थियो त्यहाँ भन्नुहुन्थ्यो पापा कि तिमीहरूलाई लग्दिनँ, किनकि त्यहाँ पैदल हिँड्नुपर्छ 4-4 दिनसम्म त्यति बेला।
उम्, पहिला त पैदल हिँड्नु पर्थ्यो पहिला त होइन, 2050 सालतिर, 2050 सालतिर तपाईँको रिडीदेखि उता गाडी चाहिँ जान्थेन जहाँसम्म लाग्छ, ट्र्याक्टर मात्रै जान्थ्यो तल्लोबाट।
हो हो, उहाँहरू घोडामा जानुहुन्थ्यो भने या त पैदल या घोडा,
ल है, ल
हो हो।
त्यस्तो त्यस्तो हुन्थ्यो।
एउटा कुरा है, ल है सर, इडिआइएस चाहिँ खुल्यो है, सम्झाइदिएँ मैले।
ल है सरहरू म्यामहरू, इडिआइएस चाहिँ गरिदिनु है, हामीलाई सेयर चाहिन्छ हेर्नुहोस्।
ल मोनिका म्याम, हजुरका कुरा बोल्दै हुनुहुन्थ्यो त्यहाँ, मैले इडिआइएस सम्झाइदिएँ। अब सुरु गर्नु आफ्नो बाँकी।
होइन, आज म एउटा चेन्ज गरेँ, हाइड्रोमा एउटाबाट अर्कोमा गएँ, त्यो धेरै घटिरहेको थियो। आज बेचेको पनि किनेको पनि।
हामीलाई सेयर चाहिन्छ, इडिआइएस गरिदिनु होला।
कुरो के हो सरहरू, मेरो पोर्टफोलियो आज माइनस भयो ल। अब कसले जवाफ दिने हो?
ल, त्यो खुरुक्क
त्यो त
यस्तो तालले हुन्छ सरहरू?
पठाइहाल्नुहोस् है, खुरुक्क पठाउनुहोस् सेयर चाहिँ, लोभ नगरिकन पठाइहाल्नुहोस्।
सबैको छ, सबैको माइनस।
त्यो बदमासी गर्नु पाइँदैन, हेर्नुहोस् भोलि लोभ गर्नु होला होइन।
हो है, आज त मैले पनि यति बाई गरेको छु है। ल, कसले बेच्नु आएको, सुरु गर्नुहोस्।
मेरो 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 घटिया त मनिका म्यामले।
ए आरबी दाई, तपाईँ र म तराई जाँदाखेरि चाहिँ मनिका म्यामसँग यसो चिया खानुपर्छ है।
हो हो हो।
हुन्छ हुन्छ, कालो चिया खानुपर्छ मनिका म्यामका।
यहाँ कालो चियाको चलन छैन, यहाँ दुधवाला चिया खुवाउँछन् सबैले, कफी या दुधवाला चिया।
उम्।
दुधवाला चियाले त ग्यास्ट्रिक हुन्छ म्याम, मैले त धेरै भयो खान्छु।
हस्, ल ठिकै छ।
तराईको दुधले ग्यास्ट्रिक हुँदैन के आर्मी सर, तराईको दुधमा पानी मिसिएको हुन्छ, त्यही भएर ग्यास्ट्रिक हुँदैन।
ए, तपाईँको अब शुद्ध दुध त पाउन गाह्रो छ, त्यो त हो।
त्यही त नि।
लक्ष्मी दाई आज तलै बस्नुभयो। ला दाई माथि आउनुहोस् न। दाजु तल बस्दा हामी यहाँ त बोलिरहँदा त्यति सुहाएन, आउनुहोस्।
लक्ष्मी दाई निका बढ्छ बढ्छ, पक्कै बढ्छ। अब जति झर्नु थियो झरिसक्यो।
अब निका बढ्नु पर्दैन, दाइले स्टपलस हानिदिइसक्नु भयो।
हो र? तर सबै जानकारीहरू चाहिँ हाम्रो ईश्वरजीलाई पुग्ने के, यतिको जानकारी पुग्यो भने मैले पैसा चाहिँ राम्रो।
तपाईँ गएर हेर्नुहोस् ल, रहेछ भने 10को 20 दिन्छु ल। मैले।
ल रहन्छ भने डबल ईश्वरजीको ठुलो च्यालेन्ज भयो नि त।
कता हो खै? पावर अफ एटोनी बनाउने कता हो? पावर अफ एटोनी बनाउने कता हो ल भन्नुहोस्, लिखितम कता हो?
ल लक्ष्मी दाई आउनुहोस् त ल।
ल लिखितम
यत्रा मान्छेले सुनेका छन्, केही लिखित पनि चाहिएन नि।
यहाँ त ठुलै च्यालेन्ज भयो त। यहाँ त डबलकै कुरा आयो त।
म ईश्वरजीको खुरखुरिया घडेरी खाइदिन्छु नि, होइन ईश्वरजी?
ए हुन्छ ल एकदम।
ल।
तर उहाँले छ भनेर हुँदैन, उहाँको उसमा गएर क्यापिटलमा गएर हेरौँ त्यो सेयर होइन, देख्नुभयो भने
कस्तो उहाँ क्यापिटलहरू उहाँले चाहिँ मेरो सेयर नै माथि यहाँ चाहिँ पोस्ट आइदियो होइन।
उहाँको
हो।
डिमान्डमै हेरे, डिमान्डमै उहाँले भनेपछि भइहाल्यो नि।
अनि
त्यो देखाइदिँदा नि हुन्छ।
ल दाइ घडेरीको सवाल छ दाजु, मैले घडेरी पाउने भयो हेर्नु त।
एमकेटी हानेहरूले लक्ष्मी दाइले होइन कसले हान्न चाहिँ हानेहरूले एमकेटीमा आज।
ल दाजु आउनुभयो, आइसक्नुभयो, आउनुभयो आउनुभयो।
लक्ष्मी दाइ यहाँ त घडेरी घडेरी बाजी हाने हेर्नु त। यी दाजु बोल्दैन कता बाहिर छन् क्या दाजु?
चालिसै लाख, चालिसै लाखको कुरो त हो नि, कुन चाहिँ ठुलो कुरो हो र।
होइन, लक्ष्मीजीले बेचे भयो भने अलि अस्ति नै बेच्नुभयो होला, एक डेढ महिना अगाडि नै।
यो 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 कुरा चाहिँ अलिक
अहिले यो बेला आएर त के
एक दुई
कमेडी भयो है। लक्ष्मी दाईको खातामा सेयर दिएको छैन, बाजी चाहिँ अरूले हान्ने हो, के हो कुरो यो?
अँ, रमाइलो
हजुर
अलिक कमेडी भयो।
भनेको हो।
हेलो गाइस, के छ कुरो? के हो कुरो? के हो भन्नु
हजुर हजुर,
ठिक छ दाइ, ठिक छ।
त?
यहाँ हाम्रो ईश्वरको मेरो
कुरो सुन्नु भएन।
ल अब लक्ष्मी दाईको र मेरो कुरो हुन्छ एकछिन।
दाजु के हो भनिदिनु पऱ्यो।
एकछिन।
लक्ष्मीलाई तपाईँले फालिदिनु भयो अरे निका। अब यहाँबाट
दाइ फाल्नु भएको भयो भने तपाईँले अहिले भन्न मिल्दैन है, त्यो कुरो मलाई थाहा छ है। अब देखाउन सक्नुहुन्छ भने बोल्नुहोस्, होइन भने नबोल्नुहोस्।
त्यस्तो हुँदैन, तपाईँको उस भइसक्यो अब त्यहाँ हेर्नुहोस् यत्र मान्छेले बोलेको सुनेको छ।
तपाईँले फालिदिनु भयो भने, तपाईँले फालिदिएको भए तपाईँलाई त्योभन्दा बढ्ताको इनाम आयो अरे। ल हाम्रो कोबाट भन्दा ईश्वरजीबाट। यो चाहिँ मैले
लक्ष्मीजी बोल्नु भएन नि त, दालमा कुछ काला आयो भने जस्तो हुने भयो नि त।
कुरो के हो? कुरो के हो? कुरो के हो?
के हो, सुन्दै नसुने है क्या लक्ष्मीजीले?
तपाईँको लक्ष्मी दाई, तपाईँको निकायको सेयरमा अरू दुईजनाको बाजी लाग्यो।
लक्ष्मी लक्ष्मी सरले 4-5% तल, लक्ष्मी सरले 4-5% तल आउने बित्तिकै उहिले नि बेचिसक्नु भएको छ, यहाँ लडिरहन्छन् फेसबुकतिर।
उहिले नै होइन है सरहरू, अस्तिको हप्ता।
यही बेलामा फेरि लक्ष्मी
यी सब चोरका खान्ते हुन्,
त्यही
लक्ष्मी दाईको नेट बिग्रियो।
यी सब मुलाका साग हुन् होइन?
भएर लक्ष्मी सरले मौन समर्थन गरिरहनुहुन्छ, जो जो जे जे बोल्ने हो बोल भनेर।
यी सब
लक्ष्मी दाइले फाल्नु आएन ल।
यी सब मुला साग हुन्, यी चोरका खान्ते हुन्, अर्काको पोर्टफोलियो सबै यिनलाई थाहा छ। हाम्रो प्रकाश दाइले भनेको यी सब अजासु हुन्, मुला सागहरू। अर्काको पोर्टफोलियो के गरो कसो गरो कुन दिन फ्यालोसम्म यिनलाई थाहा छ।
थाहा भएछ त होइन लक्ष्मीजी।
चोरा खन्तीहरू सबै थाहा पाउँछन्।
अजासु अजासु, प्रकाश दाईको भाषामा अजासु।
रकेट साइन्स नै लाउने भयो नि त है केटाहरूले त।
ल म एक मिनट है, एक मिनटमा आइहाल्छु है म।
होइन, ईश्वरजीले भने मिल्न खोजे है क्या हो त ईश्वरजी?
हाम्रो ईश्वरजीको घडेरी जोगिन्छ क्या हो?
खोइ लक्ष्मी सर आफै तर्सिनु,
ल बाजी थाप्नु है, बाजी थाप्नु है ईश्वरजी है, बाजी थाप्नुहोस् है।
लक्ष्मी सर आफै तर्सिनु हो खै।
घडेरी कसलाई चाहिन्छ ल हाजिर हुनुहोस्, घडेरी चाहिने मान्छे हाजिर हुनुहोस् ल।
होइन, लक्ष्मी दाईले नै थाप्नुहुन्छ, किन हामी किन अगाडि बढ्नु।
लक्ष्मी दाई त बेच्दै हुनुहुन्छ अब घडेरी, अब स्टपलस भर्खर हान्नु भएको छ।
खै मैले चाहिँ ईश्वरजीको घडेरी जान्छ भन्छु के अरे।
म चाहिँ 100% जाँदैन म भन्छु होइन।
थाप्नु भयो भने।
उहाँसँग कितै छैन त कसरी मेरो घडेरी जाने।
उहाँको पेलेजवाला त्यत्तिकै छ, अर्को चाहिँ गयो कि फेरिवाला गयो।
ल त्यो लक्ष्मी दाईको घडेरी, लक्ष्मी दाईको फ्रीवाला छँदै छैन क्या दाजुले, किन्नु नै भएको छैन अहिलेसम्म। 5000 किता किन्न बाँकी थियो छ भन्नुभएको थियो, अझै किन्नु भएको छैन दाइले। दाइको मूल्यमा आज आयो कि?
10,000 हो, उडाइसक्नु भयो। अब बाँकी कुरो अब।
अहिले दाइ एकछिनमा आउनुहुन्छ, ढुक्क हुनुहोस् हेर्नुहोस्। लक्ष्मी दाईसँगै बाजी थाप्नुहोस् तपाईँले।
RB sir,
हजुर हजुर म्याम।
अब त माछा मासु खाइँदैन कि अरूलाई दुःख नदिने, तर एक वर्ष अगाडिसम्म त धेरै खाइयो। अब त्यो पापहरू कसरी नष्ट गर्ने होला?
त्यो तपाईँले
प्रेमानन्दजी महाराज भन्नुभएको छ दिनभरि राम राम जप गर्नु, खाना पकाउँदै या केही काम गर्दै। अब त्यही गर्नु पर्यो, त्यही गरिरहेको पाप त कटाउनु पर्छ।
मुक्तिनाथ जाम हेर्नु, मुक्तिनाथ जाम, अब उता इन्डियाको चाहिँ गया काशी जाम, सबै ठाउँमा जानु पऱ्यो हेर्नुहोस्, सबै पखालेर आउनु पऱ्यो हेर्नुहोस्।
त्यो पाप कटाउनुलाई बुढाले बुढाले सरले भनेको सबै सबै कुरा मानेपछि त्यो पाप त्यतै कट्छ है म्याम।
पहिले थाहा भएको भए खाँदैन थिए, अब खाएर पाप साप त त्यति दिनको त लाग्यो होला। तर माछा मासु छोडेपछि नि मेन्टल हेल्थमा धेरै चेन्ज हुँदो रहेछ एकदम, फिजिकल हेल्थ पनि मेन्टल हेल्थ पनि, र मनमा अजीब शान्ति हुन्छ। त्यो अक्षय कुमारले पनि भनेको सही कुरो हो रहेछ।
मनिकामा हामीले चाहिँ खास हाम्रो शरीरलाई चाहिँ इफेक्टिभ भनेको चाहिँ यो तात्विक भोजन नै हो क्या, यो त्यो तामसी भोजनभन्दा हेर्नुहोस्,
होइन, पाचन प्रणालीमा सुधार हुन्छ अलिकति। यो अलिकति यस्तो हुन्छ, पाचन प्रणालीमा चाहिँ अलिकति पचाउन अलि माछा मासु चाहिँ अलि धेरै समय लाग्छ, प्रोटिन हुनाले गर्दाखेरि, चिल्लो प्रोटिनले गर्दाखेरि।
सात्विक भोजनै हो।
अब यो सात्विक भोजन भनौँ, भेजिटेरियन भोजन खानाहरू चाहिँ अलिकति पचाउन अलिक सजिलो हुन्छ। भेजिटेरियनमा नि दुधहरू पचाउन फेरि अलिक गाह्रै हुन्छ, दुध पनिर, अब डेरी आइटमहरू भनौँ न, दुधबाट दही चाहिँ सजिलो हुन्छ, दहीले चाहिँ अप्ठ्यारो पार्दैन, दुध पनिरहरू चाहिँ अलिक गाह्रै पर्छ। अब माछा मासु खान छोड्दाखेरि चाहिँ अब यही हो, 40-50 वर्ष लागेपछि प्रायः जसो मान्छेले अलिक कम कम गर्छन्। अब पहिला पनि त कम कम गर्ने, कसैले खाना छोड्ने गर्थे, अलिकति अब पचाउन नि गाह्रो हुने, अलिकति दाँतहरूमा नि अड्ने ओर्ने समस्या भइरहने यताउता हुन्छ नि मान्छेलाई, अलि उमेर ढल्दै गएपछि। अनि खाना छोडेपछि अलिकति सजिलो, शरीरलाई पनि अलिक सजिलो, अलिकति हल्का हुने, त्यही भएर मान्छेले अलिक खाना छोड्थ्यो। अब फेरि खान मन लाग्ने खाँदा केही फरक पर्दैन, तपाईँले खाएर केही पाप गर्नु भएको छैन। हेर्नु, त्यो खानु यो पृथ्वीमा उत्पादन जन्मेका चिजहरू जम्मै हामी अर्काको लागि हौँ, अरू चिज हाम्रो लागि हो। हामी पनि मरिसकेपछि हामीलाई पनि केही चाहिँ खाएरै नष्ट गर्ने हो। इकोसिस्टम भन्ने त हामी सबैले पढेकै छ, थाहा पाएकै चाहिँ कुरा हो। त्यस कारण अर्कालाई हामीले खाने हो, हामीलाई अरूले खाने हो। अब यसमा पाप भन्ने केही छैन। पाप गरी भनेर नठान्नुहोस्, जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। अर्कालाई चाहिँ अप्ठ्यारामा पार्नुहरू चाहिँ पाप हो। अब अर्काले काटेर राखेको चिज ल्याएर पकाएर खानु के को पाप हुनु? पाप गर्नु भएको छैन।
हो, मलाई पनि त्यस्तै लाग्छ सर।
ल मनिकाम हेर्नुहोस्, यो चिसो महिनामा चाहिँ पुस महिनामा
यो अनायकमा सुन्नुहोस् है, अनायकमा दुःख दिनु चाहिँ पाप हो। अब यो बाँच्नलाई आफ्नो स्वास्थ्यको लागि होइन, अब यो खाने इकोसिस्टमवाला कुरामा चाहिँ त्यस्तो पापै भन्ने नहोला जस्तो लाग्छ।
अहिले कमललाई यहाँ भए भए
आवश्यकभन्दा बढी गर्नु चाहिँ पाप हो।
अब 5-6 वर्ष हो हाम्रो राम काजीले पनि त्यो खानुपर्ने चिज चाहिँ होइन भन्ने हुन्छ।
अहिले कमललाई यहाँ भए भए भर्खर चारवटा खुट्टा ल्याएको थियो, सुप खानलाई भनेर भन्नुहुन्थ्यो है।
5-6 वर्ष हो, 5-7 वर्ष।
अनि आरबी सर के छ अरे कुरो? म यहाँ अलिक बिजी भएँ अघि एकछिन।
ए
ल बिएसजी भनिदिनु कुरो।
ए दाइ, त्यो एनआइसी एसियाको चर्चा आयो, हाम्रो शिवजी निस्कि के ईश्वरजी निस्किनु भयो कि नै? ईश्वरजी निस्किनु भयो गर्नै परेन यहाँ।
होइन, ईश्वरजी छोडिदिनु, ईश्वरजीलाई छोडिदिनु, हामी अरू साथीहरू पनि छन् त, कुरा सुन्ने भन्ने।
होइन, बाजी थापेको उहाँले हो क्या त, एउटा घडेरीको बाजी थापेको।
होइन, ईश्वरजीले भन्नुभयो तपाईँले निका चाहिँ बेचिसक्नुभयो, स्टप लस अब जे भने आफ्नो खाताबाट बेचिसक्नुभयो अघिल्लो हप्ता, लक्ष्मी दाईसँग निका छैन भनेर भने
ल ईश्वरजी तल भयो नि, जहाँ कहीँ भयो भने आउनुहोस् है, नत्र छलफल हुँदैन रमाइलो।
हाम्रो चाहिँ होइन होला भनेर भने।
ल बाजी लागेको हो भने चाहिँ बाजी नै थापे हो भने घिसार्दै भए पनि लिएर आउनुहोस् होइन,
आउनुभयो आउनुभयो, ल आउनुभयो।
हो दाइ, बाजी नै ठोकेको, उहाँ खुरखुरे घडेरी मलाई दिन्छु भन्नुभएको छ, चितवन खुरखुरे घडेरी।
ल घिसारेर ल्याउनुहोस्, घिसारेर।
ल ल ल आउनुहोस् त माथि।
यहाँ माथि हुनुहुन्छ, शिव नाम छ उहाँको। ल
ल हामीलाई देखाउनु पर्दैन, बिएस सरलाई देखाइदिनुहोस् भयो। ल
घडेरी चाहिँ मैले कहाँबाट पाउँछु त फेरि?
होइन, अहिले भिडियो कल गरेर लक्ष्मी दाईले तपाईँलाई नै देखाइदिनुहुन्छ होइन।
त्यो इमेल गरेर हुन्न घडेरी त?
घडेरी यहीँबाट पास हुन्छ हो, विदेशबाट पास गर्न मिल्छ, गरिदिउँला।
ए म अहिले यो भिडियो कल गरेर लाइभ देखाइदिन्छु नि, स्क्रिन सेयर गरेर कसलाई हो बाजी थापे कसले हो, पैसा मैले पाउँछु कसले पाउँछ।
ल ल ल शिवजी, ल उहाँलाई देखाइदिनु, मलाई त देखाउनु परेन।
अब उहाँलाई देखाइसकेपछि घडेरी चाहिँ म एउटा सबै नागरिकता डिटेलहरू पठाइदिन्छु, त्यो एटोनी बनाउँदै गर्नुहोस्, पावर अफ एटोनी एमबिसीबाट।
यो लक्ष्मी दाईले नै दिनु घडेरी पनि नलिनु, बिएस सर लिनुहुन्न, लक्ष्मी दाईले लानुहुन्छ।
मेरो घडेरी बिक्री भएको छैन, मैले लिन्छु। मेरो पोर्टफोलियो देखाउने भएपछि मैले लिन्छु नि, को आउनु।
सुन्ने मान्छे हामी पनि छौँ है, हामीलाई पनि चाहिन्छ हिस्सा अलिकति।
ए पोर्टफोलियो देखाउन पर्दैन, निका मात्र देखाइदिए पुग्छ।
हामी छौँ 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 है हामी।
पोर्टफोलियोमा निका त्यही पोर्टफोलियोमै छ त, अनिखेर कहाँ देखाउनु?
अरू छेक्नु न,
होइन, यो घडेरी एक्लै खान पाइन्न है, हामी पनि छौँ यहाँ साइडमा सुन्ने मान्छे, हामीलाई पनि
त्यही त निकै चाहियो हामीलाई।
निका
चाहिन्छ हिस्सा।
अरू सबै छेक्नु,
मात्रै देखाउने दाइ, निका मात्रै, अरू के देखाउनु भयो,
अरू सबै
हामीलाई एक दिन दिने हुन्छ, धेरै
निका मात्रै
छेक्दै हुन्छ।
ल ल ल ईश्वरजी उहाँलाई एकचोटि कल गर्नु त फेसबुकमा लक्ष्मी दाईलाई।
दिन दिन्छ हेर।
ल फेसबुकमा गर्नै पर्दैन नि दाइसँग त्यो सेयरै छैन त किन।
ले कस्तो कुरो गर्नुहुन्छ तपाईँ, एक कुरो नगर्नु न दाइ,
दाईको ब्रोकरबाट दाईको नामबाट त्यो सेयर ट्रान्सफर भइसकेको छ। ल यति चाहिँ भनिदिन्छु म।
तपाईँ फेरि हावा कुरो गर्नुहुन्छ यार। अब
नबेचेरै ट्रान्सफर हुन
बाजी ठोकौँ है, बाजी ठोकौँ।
भन्ने मान्छेले
थाल्यो आजकल, के हो कुरो?
यो कुन चाहिँ मुलाका साग हो क्या? फेके who are you फेके शिवचन्द्र।
दाइ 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 दाइ, कुल कुल। अब तर यो घडेरीको सवाल छ, यो घडेरीको सवाल छ।
पहिला बाजी ठोकौँ न।
हो, होइन होइन, यसको चाहिँ प्रमाणित गर्नु पर्यो सर।
अब घडेरी चाहिँ यता हावा गफले भयो हेर्नु हो।
हो हो।
ईश्वरजीले हेर्नुहोस् यतिको चाहिँ अलिकति मै हुँ भन्ने अथवा चाहिँ मैले आफ्नो हिसाबले चाहिँ गर्छु अथवा चाहिँ म उसो हो बोलीको चाहिँ इमान छ अझ के चाहियो भन्ने कन्डिसनमा चाहिँ 250 जना यहाँ तलमाथि सुन्ने मान्छे हुनुहुन्छ। अब कतिको चाहिँ उहाँले बोलीको इमान इज्जत राख्नुहुन्छ, ल अब बाँकी कुरो उहाँले गर्नुहुन्छ। अब आगामी दिनमा नि बोल्नु।
ल ल ल ल, के गर्ने भन्नु, म हरेक कामको लागि रेडी छु होइन। मैले अहिले यहीँ उसमा पनि टिएमएसमा पनि देखाइरहेको छ, यहीँ टिएमएस पनि खुल्लै छ मेरो। 1 2 3 4 5 6 7 8वटा कम्पनी छन्, झडाक्सेमा देखाइदिइहाल्छु ल।
ल डिपीमा सर्लक्क राखिदिनु ल, निका मात्र अरू छोपेर ल।
खोइ कता गयो हाम्रो ईश्वरजी, गयो क्या?
पहिला त बाजी ठोक्नु पर्ने हो।
डिपी राखिदिनु दाइ, ल
त्यो
डिपीमा के अहिले फोटो खिचेर ल
डिपी राखिदिनु,
खै त बाजीको डिल भयो कि भएन?
स्क्रिनसट गरेर राखिदिनुहोस्। अनि घडेरी डिल भइसक्यो, घडेरी डिल
पहिला पहिला डिल गरौँ न।
डिल गर्नु।
भइसक्यो, खुरखुरेको टाढीको उता पूर्व चितवनको घडेरी डिल भइसक्यो।
होइन, ब्रोकर पनि देखाउनु पर्छ कि ब्रोकरमै छैन भने ब्रोकर पनि आउने गरी देखाउनु पर्यो, कसरी देखाउनु त्यो?
परेन तपाईँको डिम्याटमा भएपछि त किन चाहियो र डिम्याट ब्रोकर सोकर के चाहियो र? ब्रोकर डिम्याटमा भएपछि त एउटा न एउटा टिएमएसमा भइहाल्छ त।
अनि त्यो पहिला बाजीको टुङ्गो लाउनु पर्यो नि, के हो, घडेरी हो कि पैसो नगद हो कि आइफोन हो कि म्याकबुक हो कि कम्प्युटर राख्ने हो कि मोटरसाइकल राख्ने हो कि घडेरी?
घडेरी नै हो, होइन न घडेरी नै हो त्यो भनेको 10 घडेरी हो क्या।
अब भनेर त भोलि तपाईँलाई
होइन, 40-50 लाखको बाजी भयो दाइ होइन, सानो बाजी पनि होइन।
40 लाखको घडेरीको बाजी भयो, क्यास भए पनि घडेरी भए पनि 40 लाखको ब्याज बाजी भयो।
होइन, हाम्रो शिवचन्द्रजीले नै गर्नु न, मलाई यहाँ गर्नु ल, फोन गर्नु
शिवजी, ओ शिवजी, ईश्वरजी, बुढा सके।
लक्ष्मी दाईलाई मैले फलो गरेको छु, फलो ब्याक गर्नुहोस्।
ल। अनि कता फलो ब्याक गऱ्यो भने मेसेन्जरमा आउनु न, डाइरेक्ट म भिडियो कल तपाईँलाई लाइभ देखाइदिन्छु अहिले ल आउनु।
अनि
ए मलाई देखाएर हुँदैन कि दाई, यहाँ सबैलाई देखाउने गरी डिपीमा राखिदिनुहोस् ल। अमाउन्ट मेट्नुहोस्, 39 लाख होला एमाउन्ट भएदेखि तपाईँको होइन, तपाईँले देखाउने भने ल देखाउनुहोस्।
डिपीमा त पुरानो पनि फोटो खिचेर राखेको हुनसक्छ, कसरी देखाउने?
त्यही त हो।
अनि अमाउन्ट त आजको हुन्छ नि त दाई, अमाउन्ट त आजको हुन्छ नि त फेरि।
हो त लाइभ हेऱ्यो भने
मेरो सेयरबाट गर्नु पर्यो होइन?
हजुर।
ल मेरो सेयर खोलेर त्यो एनआइसिएसिया मात्रै चाहिँ उस गरेर क्रप गरेर चाहिँ त्यति राखिदिनु त है। अनि उहाँले चाहिँ अब बाँकी कुरो चाहिँ एमबेसीबाट।
होइन, पहिला बाजी लक गरौँ क्या, ए बाजी पाएको भएन क्या, लक गरौँ पहिला। अनि
ए ल बाजी चाहिँ पाएको गरौँ त, कसो हो पहिला शिवजी? ए के अरे
धेरै ठुलो नगरी नि सानो सानो भए पनि बाजी चाहिँ गरौँ के।
होइन सानो सानो होइन, अब 40 लाखकै चाहिँ अब एउटा बराबरको चाहिँ
त्यो जति किता छ त्यतिको गरौँ न, सक्यो।
40 लाख इक्विभ्यालेन्टको भइसके पछाडि त 40 लाखकै अब कसरी हो त्यो, कहाँ लिने के गर्ने अथवा चाहिँ के हो भन्ने कुरो गरौँ त।
लक्ष्मी दाइले
सानो ठुलो भन्ने त
दोस्रो
50 लाख
अब
खुट्टा
के अरे
त्यो मान्छे अब
काम यो।
50 रुपियाँको लोभ गर्नु भएको थिएन माथि भनेपछि तल पनि गर्नुहुन्न हो।
ठोक्ने मान्छेलाई भार त्यो ठोक्ने मान्छेले बुझ्ने कुरा हो। अब हामीलाई त्यो ठुलो लाग्यो भनेर उहाँलाई ठुलो नलाग्न सक्छ।
होइन हामीले त अघि प्राइमेरी रूपमा बुझिसकेका छौँ 40 लाख बराबरको उहाँले घडेरी नै दिने भयो भनेर चाहिँ आरबी दाई नै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो अग्रज आरबी दाई नै हुनुहुन्छ, सुन्ने मान्छे तल सुन्ने मान्छे झन् सबै हुनुहुन्छ। हेर्नुहोस् ईश्वरजी, हेर्नु त्यो हो। ल अब हामी यहीँ हो बस्ने गफ गर्ने हाम्रो।
नेपाली सर 500मा बेच भन्दा त मानेनन् बुढाले, अनि 400मा ल्याएर बेच्छन् र भने तपाईँले के भने?
अनि
दाजु यति नाफा आयो भनेर हिसाब गरिदिएर पनि निकालेको हामीले, बिएस सरले र मैले।
अनि
दाजु 12 लाख नाफा छ बेच्नु सबै भनिदिएको, मान्नु भएन। दाइ त्यस्तो सानोतिनो हेर्नु भएको छैन दाजु।
ल ईश्वरजी कसो छ, 40 लाख इक्विभ्यालेन्टै ट्रान्सफर गर्नुहुन्छ कि अकाउन्ट डिटेलहरू क्युआर हालिदिउँ?
जग्गाको कुरो छ, जग्गा नै पास हुन्छ नि, क्यासको त कुरो भएको छैन कि।
ए जग्गै, ल जग्गै पास गर्ने। ल ल आरबी दाई तपाईँ ठिक हुनुहुन्छ नि होइन? ल हामी चाहिँ चितवन जानुपर्छ है।
म पनि आउँछु है बिएस सर।
हस् हस् हस्।
अनि दाइले देखाउनु भएन भने चाहिँ कसले दिने मलाई घडेरी, ल भन्नुहोस् है।
तपाईँले म शिव सरकोमा पनि आइपुग्छु है फेरि, त्यता भएन भने।
ल दाइ हालिदिनु त।
उहाँ मिलाउँदै हुनुहुन्छ होला लक्ष्मी सरले।
भनेपछि राजनजीको दुई हातमा लड्डु हुने भयो नि त राजनजी।
जता भए पनि अब मैले त हामीले त मौका छोड्नै भएन नि सर।
यो बगरवाला जग्गा भन्ने कुरो भयो है।
होइन जे भयो नि हुन्छ, जे भयो नि नछोड्ने। हेर्नुहोस् जग्गा भयो त्यो रातो किताब चाहियो, जे भयो नि नछोड्ने।
अनि त्यो पानीमा रहेछ भने के गर्ने तपाईँले? त्यसको तिरो पनि कति जम्मा भएको छ के थाहा।
होइन होइन, त्यहाँ त तपाईँको त 5 लाखमा पनि
मौसममा तरकारी फलफुलको खेती हुन्छ त्यो त।
के भन्छ खोलै हिँडेको भएन।
आज वचनको पक्काको हुने रहेछ, हेर्न सुन्न पर्ने भयो, हेर्न पर्ने भयो।
ल निर्यात 16.5%ले बढ्यो अरे, अर्थतन्त्र चलायो भन्नुहुन्छ अरे। ईश्वरजीले पनि जिस्केर भनिदिया हो, जिस्केर भन्दा भन्दा जिस्किया जिस्किँदा जिस्किँदै
ए मैले त जिस्के होइन है, मैले चाहिँ जिस्के होइन,
होइन उहाँलाई त होइन उहाँ जिस्किनु भएको होइन,
म चाहिँ
भर्खरै बोल्ने सर,
उहाँ कुरैबाट थाहा।
जिस्के होइन,
बिएस सर मेरोमा डिपी चेन्ज गर्न मिल्दैन।
भर्खरै बोल्ने सर घुमन्ते सर हो।
बिएस सर मेरोमा डिपी मिल्दैन।
ल ल एकछिन लक्ष्मी दाई, के अरे लक्ष्मी दाई एकछिन न, के अरे के भन्छ ईश्वरजी के गर्ने हो ल भन्नुहोस्।
म त जिस्के होइन भन्दै।
ल ल चितवनको घडेरी घडेरी बाजी होला आउनुहोस्।
ल अब कहाँ कसरी भेट्ने, ल भेटौँ।
छोडिदिनु छोडिदिनु यो कुरा।
कति कति दूर ल भन्नुहोस्।
ए बिएसजी यो कुरा अगाडि नबढाउनु।
दूर होइन, दुई कट्ठा।
ख्याल ख्याल गर्दा गर्दै साथीभाइ साथीभाइ
दुई कट्ठा ल ल दुई कट्ठा ल लक्ष्मी दाई के छ ल तपाईँ
साथीभाइ भोलि यहाँ बोल्ने साथीभाइ पनि कम
त्यो दलाली
अलिक थोरै थोरै लिए पनि हुन्छ नि बाजी पनि पत्याउने हिसाबले।
हुन्छन् फेरि।
राखिदिनु राखिदिनु ल डिपीमा राखिदिनु बिएस सर। मेरोमा यहाँ डिपी चेन्ज
ल राखिदिनु न राख्नु, तपाईँले राख्नु न, मैले राख्ने होइन नि त। तपाईँसँग भएको त मसँग कसरी थाहा हुन्छ, तपाईँले राख्दिनु न, तपाईँले राखिसकेपछि भइहाल्यो।
मेरोमा डिपी चेन्ज गर्न मिल्दैन के, तपाईँ डिपीमा राखिदिए भएन, मैले पठाइरहेको छु तपाईँलाई।
ए टुङलुङ्ग गरेको त्यही हो भर्खर।
ल हेर्नु होला।
मैले सबभन्दा सानो पार्दा त्यति आयो है, अरू दुईवटा कम्पनी पनि आयो आउन चाहिँ।
ल एसजेएलआइसीले चाहिँ टुक्रुक्क पैसा हालिदियो अरे है, भर्खर मेसेज आयो मलाई।
त्यो त हिजै हिजै शनिबार हिजै हालिदिएको थियो।
पैसा आयो भनेर। मेरो छोरीको चाहिँ आज हाल्दैछ।
मलाई त हिजै बिहान 11 बजे।
यसले चाहिँ मिठो दियो यसले चाहिँ।
तपाईँले त अझै बेच्नु पनि भएको के अरे माथि नै त्यसै दिने।
त्यो जग्गामा हो 1000 किता त मेरो 1000 कति किता त गयो नि। 2% तल राखेको, 2% माथि खाइतिर भने सरप्राइज भएर।
ल ईश्वरजी म्यासेज हेर्नु होला।
ईश्वरजी सकियो अब यस्तो छेर।
होइन, उहाँहरूको दिउँसैदेखि लागिपर्नु थियो मार्केट घटाउन आज मैले देखिरहेको थिएँ, सुनिरहेको थिएँ।
केमा राख्नुभयो बिएस सर?
ए नेप्से अब्जीले चाहिँ हामीलाई मजा आयो।
होइन यहाँ राख्न मिलेन, मैले
हजुर।
यहाँ राख्न मिलेन क्या, यो अलि लामो रहेछ, यहाँ राख्न मिलेन।
भित्रभित्रै कारोबार भयो अरे नेप्से अब्जीले हामीलाई मजा आएन भन्दैछन्।
पहिला त म ट्राई गर्छु पनि।
ए छोडिदिनु छोडिदिनु,
इनसाइडर ट्रेडिङ भयो यो।
ए बिएसजी छोडिदिनु, किन त्यो बेकारमा त्यो बाहिर नि गर्नु। अब लक्ष्मीजीको जम्मैलाई देखाउनु छोडिदिनु कुरा, छोडिदिनु सानोतिनो कुरा साथीभाइको।
यसजी तपाईँले घडेरी पाउनुहुन्न, ढुक्क हुनुहोस् होइन, धेरै लोभ नगर्नु, छोडिदिनुहोस्।
त्यो त मलाई त्यो त मलाई थाहा छ।
पाउने नपाउने भन्दा नि अब यहीँ टुङ्ग्याइदिउँ, छोडिदिउँ, अब सस्पेन्ड नै राखौँ तपाईँको।
अझ के अति जान्ने सुन्ने एउटा त्यो ब्रोकरबाट कारोबार म बाहेक अरूले किन्दैनन् होइन, अरूले बेच्दैनन्, मैले बाहेक अरूले किनबेच गर्दैनन्।
ल लक्ष्मीजीले चाहिँ के भन्न पाउनुहुन्छ? ल लक्ष्मीजीले चाहिँ लक्ष्मीजीले चाहिँ मजाले अब एक घन्टा सराप्न पाउनुहुन्छ ल।
अब दिनु लक्ष्मी सर एक घन्टा लेक्चर।
म यसो हो, म कसैलाई पनि सराप्दिनँ, म सोझो सिधा मान्छे।
होइन, गफ गरे लक्ष्मीजी, गफ गरे तपाईँले त्यसो भन्नु।
मान्छेले फटाहा कुरा गऱ्यो भने मलाई भुङ्ग्रो रिस उठ्छ, अखण्ड रिस उठ्छ। म कोतरो मुटु बाहिर निकालेर मुटु झुन्याइदिउँ, छातीमा बाहिरपट्टि झुन्याइदिउँ, भुक्लुक भुक्लुक हुने गरी जस्तो रिस उठ्छ नचाहिने कुराहरू गऱ्यो भने होइन।
लक्ष्मी दाईको सुन्ने होला। ल लक्ष्मी दाई।
त्यस कारणले गर्दाखेरि अर्काको बारेमा त्यसरी नबोलेको राम्रो, किनभने एउटा ब्रोकरबाट एउटै मात्रै हुँदैनन् कारोबार गर्ने, सयौँ हजारौँजना हुन्छन्। म एउटाले मात्रै त्यो कम्पनी किने हुँदैन, अरू साथीभाइहरू पनि हुन्छन् होइन। त्यस कारण त्यसरी हावातालमा कुराहरू नगर्दा राम्रो के मान्छे अर्काको बारेमा होइन, अजासु भएर त्यस्तो कुरा
अनि लक्ष्मी सर पहिला जस्तो मुला सागहरू भन्न चाहिँ छोड्नुभयो आजकल। त्यो एकदम फेमस थियो सरको त्यो ऊ थेगो मुला साग भन्नै छोड्नु भयो नि सरले, त्यही भएर नेप्से घटे जस्तो छ।
ए सुरुमै भनिसक्नुभयो।
मुलाका सागबाट पनि चोरका खन्ती भइसके यी सब चोरका खन्तीहरू।
तर ईश्वरजी चाहिँ यहीँ सँगै बसेर चाहिँ सँगै चिया खा भए चाहिँ मैले चाहिँ अधिवक्ता बोलाएर चाहिँ एग्रिमेन्ट गराइदिन्थेँ है।
त्यो होइन, उहाँहरू सबै बेचे हो।
यति बेला घर घटेर चाहिँ जान्थ्यो है उहाँको।
होइन, ईश्वरजीले भोलि पर्सि हामीलाई एउटा सानोतिनो अब लक्ष्मीजीलाई पार्टी खुवाउनु पर्छ, हामीलाई त परेन, लक्ष्मीजीलाई चाहिँ पार्टी खुवाउनु पर्छ।
होइन बाजी नै ठोक्ने भयो होइन। ईश्वरजीले बाजी कन्फर्म गर्ने हो भने अब म मेरो सेयरको पासवर्डै दिइदिन्छु नि अहिले, फेरि एकछिनपछि म चेन्ज गर्नु।
गफ गऱ्यो ईश्वरजीले नि त्यो गफै गफमा गफै गफमा निक्ल्यो, गफै गफमा निक्लेपछि अब पछि हट्न अलि गाह्रो भयो, त्यस्तै हो, केही छैन।
अलि अलि सानो सानो बाजी ठोक्नु पर्ने भन्ने कि मैले अब घडी।
तपाईँलाई मेरो सेयरको पासवर्ड चाहिन्छ भने भन्नु ईश्वरजी, चाहिन्छ भने तपाईँ मलाई मेसेन्जरमा भन्नु, पासवर्डै
ल ल, त्यो सबैलाई थाहा भएको कुरो के मतलब हो र? लक्ष्मीजी चाहिँ खुला किताब जस्तो मान्छे हो क्या।
होइन मेरो सेयरको पासवर्डै दिन्छु क्या ईश्वरजीलाई, त्यो कुरै भएन।
केही छैन।
एउटा आइफोन
लक्ष्मी सर आज मेरो सेयरको पासपोर्ट भन्दा पनि भोलि टिएमएस खोलेपछि बरु टिएमएसको पासपोर्ट चाहिँ दिनुभयो भने उहाँलाई बरु हुन्थ्यो होला।
मुला सागले फेरि बेचिदियो भने के गर्नु, जम्मै भाग।
होइन, टिएमएसमा त त्यो बेच्न मिल्दैन, लग्छ।
जिएमएसको पनि पासवर्ड पायो ल, बेच्नु मिल्दैन के,
होइन,
अँ,
पायो भनेदेखि 2% सस्तोमा, 2% सस्तोमा सेल राख्ने अनि 2% सस्तोमा आफूले बाई राखेर आफूकोमा किन्न मिलिहाल्छ।
बेच्नै मिल्दैन क्या।
मिल्दैन मिल्दैन, 0 0 देखाइरहेको छ, टिएमएस ब्यालेन्स 0 0 छ। त्यो प्लेजमा भएको चाहिँ 0 देखाउँदो रहेछ क्या टिएमएस।
अनि फ्री सेयर पनि होला नि सरको? फ्री सेयर छैन र छ होला? ट्रेनिङ त गर्नुहुन्छ सरले।
ट्रेड नगरेको धेरै समय भइसक्यो त। त्यो सिडिएससी फ्री ब्यालेन्स 0 भनेर आउँदो रहेछ क्या टिएमएसमा, त्यो प्लेजमा भएको चाहिँ 0 देखाउँछ क्या ब्यालेन्स, सिडिएससी ब्यालेन्स 0 देखाउँछ, किता चाहिँ देखाउँछ होइन, अनि सिडिएससी ब्यालेन्स चाहिँ
लक्ष्मी सर र म ठ्याक्कै उल्टो भयौँ जस्तो। पहिला लक्ष्मी सर इन्भेस्टर हुनुहुन्थ्यो, म ट्रेडर थिएँ। अब अहिले म ट्रेडर भएँ, लक्ष्मी सर इन्भेस्टर हुनुभयो।
होइन। म ट्रेन्ड भयो भने मेरो सधैँभरि कुरा के छ भने हेर्नुहोस्, अब आज सोधिहाल्नु, ट्रेन्ड छ भने म
रिधि कतिमा फाल्नुभयो सर फेरि?
ट्रेड गर्ने हो, ट्रेन्ड छ भने हजुर
माधव सर, माधव सरले रिधि के अरे 246मा फालेँ भन्नुहुन्थ्यो।
रिडी कहाँ सर, मैले आजभन्दा 4 महिना अगाडि फालेँ सर, त्यसपछि हेरेकै छैन।
एकेजेसिएल हो क्या त्यसो भए? एकेजेसिएल
त्यो पनि छैन सर मसँग। म त अहिले
होइन,
ट्रेन्ड
लो क्यापमा डेली आज पनि मैले किनेकोमा 5% बढेको छ।
बिएचडिसी हो।
त्यस कारणले ट्रेड गर्नलाई ट्रेन्ड चाहिन्छ के, over trade, over leverage, over गर्नु पर्यो ट्रेड गर्नलाई चाहिँ। अब आफ्नो क्यासको त अब इन्भेस्टिङ पनि छ होइन, इन्भेस्टिङ त छँदैछ होइन। प्लेजमा सेयर राखेको मान्छेलाई तपाईँ माधवजी के भन्नुभयो यार, म ट्रेडर भयो इन्भेस्टर भयो भनेर। ट्रेड यो बेलामा जसले ट्रेड गर्दैन त्यो इन्भेस्टर हो के, ट्रेडर पनि हो। अब स्मार्ट ट्रेडरले यस्तोमा ट्रेड पनि गर्दैन होला। अब कुनै कुनै कम्पनी त सर्किट लागिरहेको छन् अहिले पनि, त्यो पत्ता लगाउन त एकदमै गाह्रो कुरा हो होइन। ट्रेडरले ट्रेड गर्ने भनेको ट्रेन्डमा हो। हेर्नु अहिलेको ट्रेन्ड के छ, 1.5 महिनादेखि धर्का तेर्सा परेका छन् भनेर मैले बेला बेला चार्टहरू हालिरहेको छु। धर्का तेर्सा छन् साथी हो, धरको ट्रेन्ड आउनलाई धर्का ठाडा पर्नुपर्छ भनेर 1.5 महिनादेखि
यस्तो हो नि लक्ष्मी सर, तपाईँले हेर्नु त सबै स्टकहरू माथि माथि नै छन् लो क्याप हाइड्रोहरू तपाईँले भनेदेखि।
त्यो त भनिरहेको छु त। ट्रेन्ड लो क्याप हाइड्रोहरू, कुनै प्लेयर ग्रुप समूह लागेको हाइड्रोहरू, तिनीहरूमा ट्रेन्ड छ, तिनीहरूमा ट्रेड हुन पनि सक्छ रिस्क हुन पनि सक्छ, ट्रेड हुन पनि सक्छ, त्यो दुइटै कुरो छ होइन। तर हाई क्याप कम्पनीहरू चाहिँ कन्टिन्यू अब गर्ने भएर मैले ओभर गरेँ।
हकबर।
एमबिसीबाट अलिक गाह्रो हुन्छ।
मैले अघि भनेको 10-15 हजारको मात्र बाजी लिनु भनेर भनेको त नचाहिने बाजी लिएर बस्ने।
होइन, मलाई एउटा आइफोन 16 पठाइदिए पनि भइगयो नि।
10-15
10,000को बाजी ठोक्न पर्ने नि मान्छे, अनि बल्ल ठिक्क पर्थ्यो।
10-15 लाख भन्दा नि उहाँसँग 5-7 लाख रुपियाँ त क्यास भइरहन्थ्यो, त्यो 5-7 लाख रुपियाँ बाइक खानु पऱ्यो कि
सर एउटा होइन दुईटा दुईटा मगाउनु छ, एउटा मलाई पनि साइडमा, एउटा मात्रै किन।
आइफोन 16।
होइन कि बाजी ठोक्ने चाहिँ आँट गर्नु पर्यो, नभए त किन मगाउने हो र राजन गुरुलाई, कि गिफ्ट ल्याउनुहोस् भन्नु पर्यो।
त्यो
हे भगवान्, सुनेछौँ नि हामी पनि यहाँ साँची छौँ नि त, त्यही भएर यसो यार।
कस्तो मजा आउँथ्यो क्या 10,000को बाजी लिन पर्ने
सुने मान्छेले।
उनीहरू 4-5 दिनदेखि नै लगाइपरेका छन् के निकाको पछाडि केलाई उनीहरू किन्नलाई हो के, मैले यति बुझि।
के।
ल जे भने उहाँको चाहिँ आज कस्तो खालको मन चाह्यो के भन्ने कुरो चाहिँ सबै साथीहरूले थाहा पाइहाल्नुभयो। अब मान्छे बुझ्नुहुन्छ, साथीभाइ चाहिँ माथि बोल्ने सबै कुराहरू चाहिँ को कसो भन्ने बिस्तारै बुझ्दै जानुहुन्छ। त्यो भइसकेपछि कसरी फिल्टर गर्ने बुझ्नुहुन्छ साथीहरूले, तल पनि साथीहरूले नि। तर गर्नुहुन्छ त माथि बोल्ने भन्दा अझ खत्रै हुनुहुन्छ तल।
ए दाजु, 12 लाख नाफा छ, बेच्नुहोस् भन्दा त नबेचेको मान्छेले अनि त्यस्तो काम गर्नुहुन्छ त भने त्यति सानो हेर्नु भएको छैन।
त्यही त दाजुलाई अलिक डिस हान्ने प्रवृत्ति आयो धेरैहरू, माथि माथि आउने अनि जिस्काउने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि घडेरीसम्मको चाहिँ दिन थाल्ने भने त अनि प्रवृत्ति भएन।
अजासु
अब चाहिँ यस्ता गफ गर्ने हो भने चाहिँ, यस्ता गफ गर्न थाल्यो भने चाहिँ बाँकी चाहिँ अब अलिकति इरिटेसन हुन थाल्यो भने
यस्ता गफौने मान्छेको चाहिँ पछि लाग्न भएन भनेको।
पछि लाग्ने भन्दा पनि कानुनी कारवाही नै गर्ने हो। हेर्नुहोस्,
अजासु। यहाँ अनि अर्को कुरो छ कि अहिले यहाँ ग्रुपहरू छन्, मान्छे दुई चारजना एउटा ग्रुप ग्रुप बस्छन्, यो फलानले यसो गरेर भन्छन्, उसो गरिसक्यो भन्छन्, ए त्यसले बेचिसक्यो भन्छन्, त्यस्तैबाट सुनेर पनि भएको हुन्छ त्यस्तो कुराहरू। के को? जापानको, चाइनाको चक्लेट हो त। होमवर्क गर, एउटा होमवर्क गर, अनि त्यसपछि दिन्छु ल। बत्ती बालेर एउटा होमवर्क गर, एउटा सब्जेक्ट होमवर्क गर्ने।
चाइनाको बोर्डर भन्दा म हिजो चाइनाको बोर्डरै पुगेर आएको है ल।
ल गफ गर्दै गर्नुहोस् है सरहरू, गफ गर्दै गर्नुहोस्, के भन्नु छ र जिन्दगीमा।
25 वर्ष पढाइ, 25 वर्ष कमाइ, 25 वर्ष दबाई, त्यसपछि के बिदा, त्यसपछि बिदाई, के छ र जिन्दगी आखिर बाँचौँ रमाई रमाई भन्नुभएको छ। सही भन्नुभयो। हेर्नुहोस् कमल सर माथि आउनुहोस्, तपाईँ बोल्ने मान्छे के हो तपाईँ आजकल आउनै छोड्नुभयो। 300तिर भन्नुभएको छ। हेर्नुहोस् ज्वाला सरको कमेन्ट पढियो, हेर्नुहोस् पढियो, तर के
ए ज्वाला सर पनि उही र्याङ त हो नि, आफूले किनेपछि एचआरडिसिएलपी 200 हुँदा 300 300 भन्दै हिँड्नुहुन्थ्यो, अब 400को माल आफूसँग छैन भने 300 भन्दै हिँडिदिने, जम्मैको त्यही हो के। अर्का सम्पत्ति के र आफूसँग भए पो पिल हुन्छ भने,
हो यो प्रवृत्ति नै, हाम्रो प्रवृत्ति नै हो।
हो,
आफूसँग भए पो पिर हुन्छ, आफूसँग भयो भने पो माथि देखिन्छ, अरूसँग भए जति जम्मै तल हो, आफूसँग भएको जम्मै तल हो।
हाम्रो प्रवृत्ति, एकछिन दाइ, हाम्रो प्रवृत्ति नै यस्तै यस्तै छ सबै हेर्नुहोस्। अब अलि अस्तिसम्म चाहिँ उहाँले 5-7 वटा माइक्रो लिनुभयो, कहाँबाट कहाँ झरे त्यो त ती कुरै छैनन् हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सौहार्द चाहिँ कायम गरौँ हेर्नुहोस्। यति मूल्य उति मूल्य त्यो त हामीले पुऱ्याउन पनि सकिँदैन, हामीले लान पनि सकिँदैन हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीभाइ सबै चाहिन्छ, बोल्नुपर्छ,
हो हो, सबै त्यही देखिन्छ।
त्यति हो हेर्नुहोस्।
आफूसँग भयो भने माथि माथि घाउ देखिन्छ, आफूसँग भयो भने माथि माथि देखिन्छ, अरूसँग भएका जति जम्मै तल देखिन्छ।
लान नसके पनि झार्न त अलिअलि सकिन्छ जस्तो लाग्छ है सर।
सकिँदैन सकिँदैन हाम्रो
सक्छ जस्तो लाग्छ। झार्न चाहिँ कसरी भन्दा किन्नेलाई नकिन्ने बनाउने, भएकालाई बेच्ने बनाउने, होपलेस बनाएर।
माइक्रो हाइड्रो केही पनि छैन, त्यस्तै हो, loss of art of game होइन। हुन्छ। अब मैले पनि कहाँ पुगेको कम्पनी कता कता बेचियो, के के गरियो जिन्दगीमा यस्ता कुरा त भइरहन्छ।
त्यही हो सर, त्यही हो। हामी अलिकति व्यक्तिवादी भन्दा नि समग्र अरू विषयमा छलफल गरौँ क्या, सोच अलिक ठुलो राख्नु पऱ्यो। अनि लास्टमा फेरि ईश्वरजी भन्छ हेर्नुहोस्, पढायो पढायो पाठ सोह्र दुना ईश्वर। ठिक छ हो, जबरजस्त सेवाहरू है सेवाहरू।
के हो यार अनि? Hello hello.
भन्नुहोस् भन्नुहोस्।
हाम्रो यहाँ नेप्से आपले लेख्नुभयो है हेर्नुहोस्, झार्न सक्ने भए सबै हाइड्रो सयमुनि ल्याउँथेनन् र राजन दाई भनेर हाँस्नु भएको छ हेर्नुहोस्।
राजु दाई, हाम्रो राजु डी भन्ने
ल
मैले सक्दैन नि, मैले सक्दैन नि, सिपालुले सक्छन् नि।
राजु डुङ्गेल दाई।
ग्रुप मिलाएर यसो विज्ञापन गर्ने, ग्रुप ट्रेड गर्ने, यस्ता टोलीले सक्छन्। मैले सक्दैन त मैले आफूले सक्छु त भने छैन।
ब्याङ्कलाई कसो कसो अरे हाइड्रोलाई फेरि भन्नु त दाजु।
यहाँ के भन्नुभएको छ भने एकजना साथीले झार्न सक्ने भए सबै हाइड्रो सय मुनि ल्याउँथेनन् र राजन दाई, राजन ल्याउँथेनन् र राजन दाईले भन्ने कुरो गरेर हाँस्नु भएको छ हेर्नुहोस्।
अँ, त्यो क्वेसन त आजभन्दा एक दुई वर्ष अगाडि गर्ने कुरो हो त, ल्याइदिइ पनि सक्यो त, होइन र? अब फेरि किन ल्याउँछन् हौ?
हो अलिक पहिला
अब फेरि किन ल्याउँछन् होइन?
एक दुई वर्ष होइन, 3-4 वर्ष, 3 वर्ष
अब हो नि, अब त ल्याउँदैन नि दाजु। त्यस्तो खालको क्वेसन सोधेर हुँदैन नि। त्यति बेला ड्याङ्की ड्याङ दिएको देखे गर्नुपर्ने समय थियो, अब अहिले सोध्नुहुन्छ भने त अब
मेरो एसजिएलआइसीको चाहिँ पैसो आएन, फ्री थियो केही किता, पैसो चाहिँ आएन, भोलि फोन गर्नुपर्ने भयो।
के भन्नु। अनि बेच्दै
हजुर
मार्केट त बवाल उठ्छ जस्तो देख्छु त हौ।
फेरि
नाइस जोक,
ह्यान्जो ब्रदरले भन्न थालेको
नाइस।
ए रिया दिदी चाहिँ खालि नाइस जोक भन्यो के भन्यो।
अनि के भन्ने त, तिमी आएर सधैँ राम्रो उठ्छ भन्छौ, लास्टमा लास्टमा टाइँ टाइँ फिस हुन्छ नि, के भन्ने त?
अनि कहाँ लास्ट? अब यस्तो हो नि त रिया दिदी, जसरी तपाईँले त्यो रोटी पकाउनु टिकटकमा एकदम समय लाउनु भयो, मेहनत गर्नुभयो, कति कुरा मिस्टेक भयो होइन। मिस्टेक भन्दा पनि के हो भन्दाखेरि समय लाग्छ क्या, यहाँ पनि त्यस्तै हो क्या, समय लाग्छ, मेहनत चाहिँ गर्नुपर्छ, समय लाग्छ। मार्केटले एकचोटिको फेज देखाइसक्यो, अब अर्को फेज आउनु बाँकी छ क्या। त्यसको लागि हामीले 2200 2300 हेर्ने होइन, अब यही आसपासबाटै जान्छ कि।
यो अलरेडी 2200 2300मै छ नि यो इन्डेक्स, त्यो बिबिसीले माथि राखेको त हो नि।
हट्टेरी त्यसरी सोच्नु हुँदैन हौ। पहिला तपाईँहरूले त्यो 1800मा आउँदाखेरि अहिले 1600को इन्डेक्स हो भने जस्तै।
सबै बिबिसी 4000बाट 6000 पुग्यो, अरू बाँकी त टाइँ टाइँ पिस भयो, सबै स्टक जति डाउन टु बागमती भएछ।
हट होइन, यस्तो हो नि त रिया दिदी, अब तपाईँले त्यसको र्याली खानु भएन होला।
कहाँ कहाँ रुन मात्र बाँकी छ लगानीकर्ताहरू।
हट्टेरीका त्यसो नभन्नु न तपाईँ यार, अब हेर्दै जानु न हौ, हेर्दै जानु। Nice to meet you.
दिदी हाम्रो रिया दिदी चाहिँ, हाम्रो रिया कान्छी दिदी चाहिँ अब पेनिक भएर अलिअलि किताब फालेपछि मार्केट बढ्छ है रिया दिदी, हेरेर विचार गर है दिदी।
रिया दिदीले, रिया दिदी
खुसीको खबर आजबाट फाल्न थालेँ मैले, अब बस्दिनँ यो चोर बजारमा,
ए
ठ्याक्कै यसको उल्टो गर्दै हुनुहुन्छ रिया दिदीले, थाहा भयो अब।
राम राम
चोर बजारमा बस्दिनँ म, यो बजार मेरो लागि होइन रहेछ।
दिदीले फाल्न थालिन्छ क्लब भोलिबाट रिभर्सल क्यान्डल बन्ने भयो।
रिया दिदीले फाल्नुहुन्छ उसले भन्दा
ठिक
तर यो कुरा चाहिँ साँचो है, फेरि साँच्चै हो।
हाम्रो।
मैले स्टप लस ठोकेपछि चाहिँ अहिले नि हिस्ट्री हेर्दाखेरि बढेकै हुन्छ। मैले किनेपछि घट्छ त्यो स्टक,
अब यस्तो हुन्छ होला कि रिया दिदी, तपाईँ अब टुप्पोमा किन्नुहुन्छ होला, घटेर अब एकदम बढ्ने ठाउँमा ल्याउँदाखेरि।
त्यसमा बढ्ने स्ट्रेन्थ देख्छु नि त, किन्न त म टुप्पोमै किन्छु, तर ओहो अहिले green green candle volume volume बनायो भनेपछि यो उठ्छ भन्छ भन्दै किन्यो
ल कुन कुन किन्नुभयो रिसेन्टली भन्नु त मलाई, कुन किन्नुभयो?
किने नसुन नसोध त्यसरी, चुस मुटु दुख्छ मेरो। त्यो निक्का टिक्काको टिका मैले पनि लगाएको, घट्या घटै छ।
कुन कुन पक्कै पनि, पक्कै पनि, पक्कै पनि अब शिवम होला एउटा त, होइन?
शिवम ल ल हो
अनि कुन हो त अनि भनिदिनुहोस् न अनि।
हो ल हो, शिवमकै दाजुभाइले थियो, ठुलो दाइको नाम ल्याऊ, अब भाइ बहिनी पनि परिहाल्छ नि, त्यही भएर हो नै भन्ने।
कस्तो तपाईँ पनि। अरू कुरा त्यस्तै हो, शिवम पनि किन्ने।
तर यो पालि चाहिँ सबै बोनस पचाएर उडाउने भयो कि मार्केट, सोझा लगानीकर्ताको स्टप लस खाएर तल तलमा बोनस जति पचाएर डकार्दै मार्केट उडाउने भए।
हजुर।
जुन दिन दिदीको
तर अब यस्तो रिया दिदी,
डिम्याटबाट चाहिँ मैले सकिनँ यो डिम्याट लौ खा भन्दै दिनुहुन्छ दिदीले, टिएमएसबाट ड्याङ कि ड्याङ सेल हान्नुहुन्छ।
नेप्से अब यो जनवरीदेखि हो, चिन्ता नगर्नुहोस्।
रियासीले यहाँ आएर ड्याम कि ड्याम दिनु होला कि।
क्वा त्यस्तो भन्दा नि इमेजिन गर्दा नि रुम रुम जस्तो फिलिङ हुन्छ। त्यो कति गरेर पैसा पहिला आएको पैसा सबै गयो,
तल एकछिन है भन्ने, तल बस्ने चाहिँ त्यहाँ चाहिँ
हत्तेरिका हो दिदी।
जैसा खाया वैसा गया।
पत्रकार साथीहरूले के भन्नुहुन्छ भने मार्केटको असर के लगानीकर्ताको दिमागमा पनि क्लब हाउसमा रुँदै लगानीकर्ताहरू भन्दै आउँछ।
केही भएन। अब मान्छे आत्तिए भन्ने जान्छ ठुला बडाहरूलाई, अब ठुला अदृश्य शक्तिलाई मान्छे आत्तिए, ओहो भागे भागा भाग भएछ अब बढाउनु पर्छ भन्ने जान्छ नि त। त्यस्तो भाव छर्न खोजेको मैले।
होइन, भाव छर्र भयो त दिदी, तिम्रो किता डिम्याटबाट किता हट्नु पऱ्यो पहिला, भाव छर्र मात्रै हुँदैन, किता घट्यो कि नै भन, त्यति भन पहिला।
तपाईँ मलाई घरिघरि त्यो मेरो दिमागको साइकोलोजीमा सेल गर सेल गर्न हाल्नु त अब अलरेडी मेरो म धेरै लसमा छु। तपाईँ म इन्डाइरेक्टली हिडन सोर्समा सेल गर दिदी सेल गर भनिराख्नु भएको छ। के भन्छन् के भन्छन् यसलाई, के भन्छन्?
मैले
हेलो गाइज, के छ?
अदृश्य
ठिक छ भन्नु, ठिक छ।
के हुन बाँकी रहेर मार्केट घटा घटै छ। हेन्जोजी बढ्छ भन्न छोड्नुहुन्न, बिएसडी अझै बेच अनि बल्ल बढ्छ भन्न छोड्नुहुन्न। यहाँ के रहेर बाँकी केही छैन। अब जिन्दगी चल्या छ त्यस्तै छ,
लक्ष्मी दाजुको बाँकी बसेको र होइन, जिन्दगी चलेछ, पिरै पिरमा छ हो।
Kind of same.
अब यस्तो हो नि त, तपाईँहरूलाई थाहा छँदैछ एउटा कुरा होइन, नेपालको बजार एकदम ढिलो चल्छ। अब मान्नुहोस् न, अब के सोच्नुहोस् भन्दाखेरि राम्रो छ बढ्छ भन्दाखेरि एक दुई दिनको सानोतिनो चुस्स चुस्स रातो क्यान्डललाई धेरै ध्यान नदिनुहोस् क्या। त्यति बेला चाहिँ अपर्च्युनिटीको रूपमा सोच्नुहोस् क्या, ल मार्केट खस्यो भनेर नफाल्नुहोस्, बुझ्नुभयो नि। यहाँनिर चाहिँ नि तलतिरको बिन्दु 2100 2200 देखाउनेहरूको कुरा सुन्नु हुँदैन कि, किनभने त्यो बिन्दुहरू भनेको एक्सपायर्ड भइसकेको बिन्दुहरू हो कि, बुझ्नुभयो नि।
बुझ्नुभयो बिएस सर, बुझ्नुभयो? मलाई सेल गर्नु भन्नु थियो नि, सिक्नु केही सिक्नु एनजिओ
होइन, मैले सेल गर्ने भन्ने कन्डिसन गरेँ होइन, कसैले पनि अब घाटा छ भने होल्ड गर्नुहोस्, मैले सेल गर्ने भन्ने कन्डिसन कसैलाई पनि भनेको छैन। तर दिदीलाई चाहिँ पहिलाको एकछिन नै हान्छु त, दिदीलाई चाहिँ पहिलाको हिस्ट्री पहिलाको सिनारीयोले चाहिँ लौ अब सकियो भन्ने बनाएर दिदीले बेचिसकेपछि मार्केट फर्किएको छ क्या, त्यति भन्न खोजेँ मैले।
अब हजुर,
त्यो चाहिँ हो होइन। फर्स्ट स्टेप आज भयो कि स्टेज वान आज भइसक्यो, चिन्ता नगर्नु। अब हप्तायो
भनेपछि
अब ढुक्क हुनुहोस्, मार्केट फर्कियो।
भने दिन।
अघिल्लो उड्दाको ग्याप फिल गरेर मार्केट फर्किन्छ। अब ढुक्क हुनुहोस्।
दिदीले अलिअलि फालिन।
अब तपाईँहरू बेरिस हुँदै गर्नुहोस् लोड गर्ने समयमा।
फाल्ने समयमा बुलिस हुनुहोस्, के गर्नु बेस दाइ,
भन्नु केही छैन है हेन्जो सर।
भन्नु केही छैन नि नान्सी दिदी।
हाम्रो गुरुआमाको नि त्यो पुरै त्यो रुजिया बिरालो जस्तो मुसो जस्तो भएको छ स्वर।
उयो सन्चो छैन कि त्यही भएर।
कति भन्नु क्या म, कति भन्नु तपाईँहरूलाई, विगत 2 वर्षदेखि भन्दै आएको हो। अब नभनी बस्ने। के चाहिँ भन्या भनेर लेख्नु भएको छ नेप्से अब दाइले बोलेर सोध्नु। फेरि सुनसान भयो त हौ। बेस दाइ, ओ बेस दाजु,
हेन्जो ब्रदर, ल यसो के छ बरु सेक्टर वाइज एनालाइसिस यसो यसो गराउन बरु लौ न।
म त अलिक अरू काममा व्यस्त छु हौ दाइ।
हो र।
सेक्टर वाइज सबै मैले सेयर गरिदिइसकेको छु होइन। अब म पनि एउटा सेक्टरमा लागिसकेको छु, त्यो चाहिँ कुन सेक्टर भन्दाखेरि
ल हामी जानकारी पाउँ।
ब्याङ्क ड्रो न्यान्स सेक्टरमा अनि
ए अँ। अँ।
ब्याङ्क ड्रो न्यान्स सेक्टर यो मेरो आफ्नै तिनवटा सेक्टर जोडेर बनाएको सेक्टर हो। यो सेक्टरहरूले चाहिँ राम्रै राम्रै गर्छ, तर भन्दा पनि अबको 10 दिन त जतिसुकै कारोबार जेसुकै होस् चुप्पा लागेर बस्दा हुन्छ जस्तो लाग्छ हौ बिएस दाइ मलाई। अब नयाँ वर्ष नआए मिड जनवरी नआउन्जेलसम्म, तर अब उस्तै रिस्क टेकरहरूले चाहिँ यसो अलिअलि उठाइदिँदा पनि हुन्छ होला। जेसुकै होस् मार्केट अलिकति यति बेला थोरै कारोबार भएको बेला पनि म रिस्क लिएर भए पनि थोरै थोरै किनिदिन्छु भन्नेहरूले गर्दा पनि भयो, नत्र भने यस्तै हो। अब एकछिन ब्याङ्क ड्रो फाइनेन्स है, ए फाइनेन्स भने ब्याङ्क ड्रो न्यान्स, तिनवटा सेक्टर जोडिएर बनिएको नयाँ नयाँ सेक्टरको नाम।
ल बोलौँ है सर म्यामहरू बोलौँ, म थोरै बिजीमा।
यहाँ एउटा सरले लेख्नुभएछ, बियरभरि क्लब हाउस नखोले कसो होला भनेर। दिनकै बियर अन हुनुपर्छ, राति 10 बजे सुत्दा पनि अन हुनुपर्छ, नत्र निद्रा र लाग्दैन। हेर्नु बेलुका नि कुरो त्यसो।
बियरभरि नखोलौँ रे।
बियरमा त
त्यही
बियरभरि नखोल्ने होइन, बियरभरि नखोल्ने भए त कति महिनापछि बन्द गर्ने त नि क्लब हाउस?
झन् खोल्नुपर्छ त दाजु।
अहिले त पक्कै पनि बियर छैन। इन्डेक्सलाई देखेर मात्रै भएन।
ल है साथीहरू, गफ गर्दै गर्नु, म एउटा क्वेसन सोधिहाल्छु हेन्जो ब्रदरलाई, अनि अरू क्वेसन गर्नु होला। अनि हेन्जो ब्रदर, यो तपाईँले चाहिँ म्यानुफ्याक्चरिङलाई कसरी हेर्नु भएको छ? गएर यसो चाट हेर्नु त।
साँच्चै तपाईँले मैले मिस गरेको सेक्टर भन्नुभएछ यार, मैले यसलाई त इग्नोर गरेर बसिरहेको थिएँ है। म्यानुफ्याक्चरिङ भन्नुभयो होइन?
यस हजुर।
लगभग नजिकै छ बिएस दाइ।
हेर यो मुटुमा यो लेख्दा म्यानुफ्याक्चरिङमा त हान्छ भाइ, म्यानुफ्याक्चरमा तपाईँले चाहिँ कुरो मिलेन यहाँ त।
हो, पिसाबै पिसाब देखिन्छ
कपिल पाण्डेले लेख्नु भएको छ
एलेक्स दाइले खुट्टा उचालेको भन्ने कुरो आयो।
त्यहाँ। हो, त्यही लेख्नुभयो उहाँ
कस्तो कुरो मिलेन हौ लक्ष्मी दाई, मिलाउनु कोसिस गर्नु त।
पाण्डे सरले।
च्याटमा हेर्नु, यो कपिल पाण्डेको च्याट हेर्नु त, तलबाट 2 नम्बर माथि, 2 नम्बरभन्दा माथिको
हो, एलेक्सले सुसु गरेको प्रश्न देखिन्छ अरे।
सिमन्टीमा म्यानुफ्याक्चरिङमा के म्यानुफ्याक्चरिङ सिमन्टी।
मैले त लक्ष्मीले निक्का भनेर मेरो 27 लाख घाटा भयो भनेर लेखेको छ त लक्ष्मी दाई, के हो यार? त्योभन्दा अरू पढ्नु अलिक डर लाग्यो हौ, त्यतिसम्म पढेँ है मैले।
27 लाख होइन, अहिले करोड भन्ने पनि आउँछन्, जे भन्ने नि आउँछन्। यहाँ ओह्रालो लागेको गाई भैँसीलाई कुन्निकेले नि लखेट्छ भने जस्तै हो। बार के अरे निका घटेख लक्ष्मी दाइलाई पिसाएन
तर म चाहिँ होइन लक्ष्मी दाईलाई सपोर्ट गर्दै भन्छु, यो जसले लेख्नुभयो नि तपाईँको त्यो जुन 27 लाख घाटा भएको छ नि, त्यो चाहिँ त्यसको डबल आउँछ है तपाईँलाई, यति चाहिँ भनिदिएँ।
अब के भनेको हो त्यस्तो? 27 लाख घाटा भएकोलाई डबल हुन्छ भनेपछि 54 लाख घाटा हुन्छ भनिदिन खोज्नु भएको।
दाजुले पनि उल्टै उल्टो मात्रै बुझ्ने यार फेरि।
राजन सरको बानी त्यस्तै हो,
मार्ला नै मार्ला नै मार्लान् राजन सर मार्लान्।
बुझेर पनि बुझ्नुपर्छ।
बरु राजन गुरु त्यो उतार्नु परेको गाईको फोटो ल्याउनु त म यसो हाल्छु।
त्यो मैले दिन्न सर, त्यो गाई मैले मात्रै प्रयोग गर्ने हो।
राजा राजा सरले आफ्नै आफ्नै फोटो हाले पनि हुन्छ है, उत्तानो पर्नु भएको।
ए अँ।
हामी त्यहीलाई गाई बुझ्छौँ।
ए राम।
पुरै इगो आयो त यार।
के छ गाइज हालखबर? अब बजार बढे छैन, सबैलाई पैसा कमाइ भएको छैन होला। सर्किट लागेको के के कम्पनी छ नि त्यो तपाईँ हामीसँग त्यो कम्पनीको सेयर छैन होला। तर मसँग आज एउटा बढेको कम्पनी त मसँग पनि छ है एउटा त। अब साथीहरू सबैसँग हुँदैन बढेको कम्पनी, अब ओभरअल मार्केट बढे छैन होइन। अब प्लेयर लागेको अर्कोले उडाएका कम्पनी यी के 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 कम्पनीहरू होइन, एउटै जोसँग 30,000 40,000 50,000 लाख किता किन्ने क्षमता छ उनले कम्पनी कुदाइरहेका छन् है।
अब आज है मसँग भएको कम्पनी पनि अलिअलि हरियो त छ, 40-50 रुपियाँ त बढेर छ मसँग भएको कम्पनी पनि। अरूका कम्पनी झन् त्योभन्दा धेर बढेका छन् हेर्नुहोस्। एसएमबी भनेको के हो यो? 3660, 332 रुपियाँ दिउँसो दिनभरि हरियो, रात परेपछि के अरे दिनभरि रातो, रात परेपछि हरियो, दिनभरि हरियो रातो, 3 बजेपछि हरियो, सर्किट, त्यसमाथि पनि सर्किट। यस्तो तालले हामीसँग यी हुन्छन् हुँदैनन्, त्यो उसँग मात्रै छन्। अब कहाँ लगेर कसलाई भिडाउँछन् थाहा छैन। न्याति पनि सर्किट, एसएमबी, पिपिएल होइन। अब यो जोर जबरजस्ती गरेर नचढाएको यो घोराई चाहिँ अब आज न्युजको कारणले चल्यो कि जसलाई घोराई बढेछ, घोराई कन्टिन्यू टिकेपछि अरू सिमेन्टहरूमा
होइन क्या लक्ष्मी दाई, अब यो न्युज आएपछि चाहिँ प्रायः यस्तो राइटको बोनसको न्युज आएपछि चाहिँ प्रायः स्टकहरू घटेको थियो, यसको चाहिँ बढ्यो हो, यसको आधार के हो अथवा के हो यो भित्री कुरो भन्नु पऱ्यो क्या, त्यति हो। हेर्नुहोस् नत्र त हेर्नु न आज सिआइटीदेखि लिएर त्यो गरिमाहरूदेखि लिएर तपाईँको अनेक जुन न्युज आएको दिन चाहिँ यसको झन् राइट आएको दिन बढेको छ।
यस्तो हो। यो सेक्टरमा धेरैवटा कम्पनी छैनन् कि सर, जम्मा यी तिनवटा चारवटा हुन् होइन। इतिहासमा अब पहिला त अब 15 वर्ष अगाडिको घटनाहरू मलाई थाहा छैन, नत्र 15 वर्ष पछाडि आएका सिमेन्टीमा राइटको न्युज सुनेको मैले यही हो। अनि त्यस्तो छ कुरो होइन। अब मलाई सधैँभरि डर लाग्ने
ए पार्टी टक्लु सर, तपाईँलाई चाहिँ यो कमेन्ट राम्रो लागेको छ भने चाहिँ हटाउनु होला।
यो
अब यो यस्तो खालको चाहिँ अभद्र व्यवहार नगर्नु है, कसैलाई पनि किन अथवा टिएमएस लिएर किनाइदिएको बेचाइदिएको छैन है, हेर्नुहोस्।
तपाईँको कहाँनिर छ यसलाई म
होइन, एकलट दिउँ, एकलट चाहिँ उहाँलाई आफैले डिलिट गर्नुहुन्छ, त्यसपछि अनि त्यसपछि
पहिला पनि यो गोरुको टाउको बोकेर आइरहन्थ्यो कि प्लेटमा गोरुको टाउको बोकेर लक्ष्मी बुलको बोका हो के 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 भनेर आइरहन्थ्यो।
ल है, ल पार्टी टक्लुजी सर विचार गर्नुहोस्।
दाइ यस्ता मान्छेले कमेन्ट गर्दै बस्ने हुन्, बुल खाएर चाहिँ हामी निस्किने हो।
अब अनि हाम्रो यहाँ माथि बसेर हाम्रो काम रिमुभ गर्दै बस्ने हो कि हामी माथि रिमुभ गर्ने।
हामी बुल खाएर निस्किने हो र यस्तो मान्छेले कमेन्ट गर्दै गरे।
यसलाई यो मान्छे नि मेरो यो नयाँ आइडी हो मेरो होइन। पहिलाको आइडीमा मेरो यो क्लब हाउसभरिमा एउटा मान्छे थियो ब्लकमा, त्यो यही पार्टी तक्लु हो कि यो
होइन होइन, अहिले रिमुभ ब्लक चाहिँ नहानौँ, उहाँले आफै आफै मन गर्नुहुन्छ।
बाटो बोकाको टाउको
त्यो एसएमबी चाहिँ थाप्ने म मात्रै हो क्या आज?
किन च्याखे थापे कि बेच्न च्याखे थापे सर?
किन्नलाई थापियो -10मा सर। लक्ष्मी सर
-10मा आयो आएन
आयो नि सर कि मजाले -10 जति किने नि पाइन्थ्यो त सर आज।
हो, लास्टमा +10।
हो,
तपाईँले फेरि भोलि बेच्न बेला त्यही -10मा बेच्न गाह्रो पर्ला फेरि, के हो कुरो?
लास्टमा +10। अब कितै खाता नभएपछि क्या नि हो र सर, यत्तिकै च्याखे मात्रै थाप्यो अलिकति।
ए ठिकै छ। यस्तै अब
के छ यसो टेक्निकल्ली हेर्नु नि लक्ष्मी सर, मलाई त ठिक ठिकै लागेर होल्डिङ एरिया ठिक ठिकै लागेको छ, त्यही भएर किनेको। टेक्निकल होइन कि सर, Broker holding.
टेक्निकल हेर्नै पर्दैन त। अब त्यति यति कुरा त सर पनि जान्नुहुन्छ होला, परिचर्चा नगर त्यो। अब अनि एउटा कुरा यो सबभन्दा यस्तो हाम्रो क्लब हाउसको एक्टिभ मान्छे एकदम बजार के हुन्छ फन्डामेन्टल पनि जान्ने, आरएसआई पनि जान्ने, अचेलभरि बोल्नै नआउने। माथि माथि आउनुहोस् त तपाईँ। यस्तो तालले पनि हुन्छ यार। हामीलाई यसो कहिलेकाहीँ सिकाउनुहुन्थ्यो, त्यो पनि छोड्नुभयो। अब बेरिस डाइभर्जन बुलिस डाइभर्जन स्पष्ट देख्ने मान्छे।
उहाँले हेर्नु त लुम्बिनी कसरी घटाइदिनु भयो त, ललरी झरेको छ हेर्नु त।
5000 किताब बेचिदिनु भएको त्यहाँदेखि। आउनु आउनु माथि आउनु। तपाईँ नभएर जिन्दगानी साह्रै सुनसान भइरहेछ। आउनुहोस् के सोनामजी, जिन्दगीमा बजार घट्ने बढ्ने भन्ने कुरा भइरहन्छ होइन। माथि आएर बोल्नुहोस् न सोनामजी, तपाईँ जस्तो मान्छेले च्याट लेखिरहने होइन कि बिहा सरदेखि डराउनु भएको हो?
होइन, मसँग किन डराउनु पर्छ?
5 मिनट भन्न बिजी भएर।
ए हुन्छ हुन्छ हुन्छ, 5 मिनट 5 3 वर्ष।
बिएसएलले सातो नै खाइदियो हो त सोनाम भाइको के हो कुरो?
होइन, मैले केही कसैलाई सातो खाने कसैलाई सातो लिने काम गर्दिनँ म त्यस्तो।
सोनाम सरको सिक्लेस राम्रै खातामा कता insurance boom boom, life insurance एकदम राम्रो भनेर उता लाग्नु भएको थियो। पछिल्लो समय त बैङ्क बुम बुम गर्नुभएको थियो, सबै बढ्ने कम्पनी बेचेर।
सोनाम सरले एनएचपिसी भन्नुभयो, मैले 245मा एनएचपिसी किनेँ, म त डुबेँ नि त।
कहाँ त मलाई मैले 50मा किने हो कि कतिमा हो बिर्सेँ मैले त।
ए।
चार्ट हेरेपछि आज सबभन्दा टुप्पोमा भएको दिन है मैले किने चाहिँ एन एच।
50 नै हो दाइ, 50 हो, 50को रेन्जमा हो।
मैले चाहिँ 50मा हो बिएस सर, मैले चाहिँ 50मा हो। त्यो अघि त्यो ग्रिन क्यान्डल ब्रेकआउट भनेर अनि भोलिपल्टको रातो क्यान्डल लास्टमा, तर मैले बिहाको उडी उडी खाइयो।
ए।
बिएसएल एकचोटि निक्लेर आउनु त, तपाईँकोबाट इको आइरहेको, तपाईँले माइक खोल्ने बित्तिकै इको आयो। लक्ष्मी दाइ बोल्नु त एकचोटि।
के को हरायो?
अहिले हरायो ल।
अनि ग्रुप बनाउने भन्नुहुन्थ्यो, कतै ग्रुप बनाएर आउन छोड्नु भयो कि? म पनि यसो सस्तैमा बनाउनु भएको रहेछ, अरूले 1000 लिन्छन् 500मा दिन्छु भन्नुभएको थियो। कता हो, म पनि खोज्दा खोज्दै के हो।
दाइ ग्रुप खोज्दै क्या हो? कता ग्रुप बन्यो भन्यो।
सोनामजीको ग्रुप खोज्यो कहाँ हो? सोनामजीको नामै ओरिजिनल नाम फेसबुकमा के छ थाहा छैन, मेसेन्जरमा के छ थाहा छैन, कहाँ मेसेज गर्ने हो?
अब पैसो लक्ष्मी दाइ, अब पैसो कमाउन सकिएन हेर्नुहोस्। अब हाम्रो केशव काकाले पनि अब पैसो एक्लै कमाउन सकिँदैन, ग्रुपै लागेर चाहिँ कमाउने हो भन्ने कुरो गर्नुभएको थियो। हामी पनि अब
लक्ष्मी सर, मैले नबुझेको कुरो त्यो ग्रुपमा ग्रुप बनाउने, ग्रुपमा लाग्ने भनेर पैसा तिरेर जान्छन् नि, भनौँ गयो भने त्यहाँ गइसकेपछि भने टाइममा नाफा आएन अथवा घाटा लाग्यो भने त्यो ग्रुप मालिकले पैसा बेहोरिदिने हो, के गर्छन्?
ग्रुप बन्द गर्ने बाटो लाग्ने पैसा बोकेर। पहिलाको बुलमा त्यसै गरेर एकजनाले मेसेज खबर गरेको थियो होइन,
हजुर, होइन, पैसा तिरेपछि त दिने होला नि त, घाटा खानुहोस्
बिहोर्ने त्यस्तै हो,
त्यसै गरी नि।
यति पर्सेन्ट नाफा दिलाइदिन्छु।
बाटो लाग्ने हो।
अनि हाइड्रो 500 पुग्यो अरे बेच्नु पऱ्यो नाफा छ भनेको, ए यो लो क्याप नबेच भनेर आफूले त्यो ग्रुप मालिकले खुइ खुइ बेचेछन् रे, बाटो लगाएछन् रे। पछि त्यो 500को 350मा स्टप लस हाने जनताले, मालिक हिँडे माथि माथि बेचेर। त्यो कुरो सुनियो, यति आएका साथीभाइहरूले सेयर गर्नुभएको कुरा हो। कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ।
अन्त पैसा तिरेको के फाइदा?
अब त्यो फाइदै हुन्छ भने त्यो थाहा पाउने भए मान्छे पैसा तिर्नै जाँदैन नि, त्यो थाहा नपाएर पो गएको हो त मान्छे पैसा तिरेर। केही पनि थाहा नपाए मान्छेलाई त हो नि त्यसरी पैसा लिने घाटा नाफा त्यो गरायो भने चाहिँ।
महिनै गएर महिनै पछि पैसा पनि दिनु, उता घाटा पनि खानु भयो भने त।
यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो क्या राजन सर, आफूले जति गरेर पनि नलागे पछाडि यसो छिरेर हेरौँ न ग्रुपमा के हुन्छ भनेर छिर्ने मान्छे हुन्।
आफूले गरेकै फर्मुलाले काम गरेछ भने किन लाग्नु पर्यो ग्रुपमा, किन लिनु पर्यो अर्का गाइडेन्स।
हाम्रो पोखराको एलेक्स दाइ आयो जस्तो छ। एलेक्स दाइ, कुरो के होला भन्नुहोस्।
दाइले हिजो बजार घट्छ भन्दै हुनुहुन्थ्यो, घटाइदिन्छु भन्नुभएको थियो, घटाइदिनु आखिर लास्टमा आज।
दाइले त हिजो 4 अर्ब पनि आउनुहुन्न कटेछ।
दाइले सिमेन्टीमा चाहिँ पिसाब फेरिदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यो दिनदेखि चाहिँ घटेको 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 छ दाइ। अब के छ, रोकियो कि नै के छ?
आज त बढ्यो त।
त्यही त, पिसाब फेर्न रोकियो कि नै भन्नु खोजेको दाइले। ओ गाइज, ल आउनुहोस्, प्रभु ब्रदर आउनुहोस्, सामान लिएर आउनुहोस्।
अँ प्रभु दाई माथि आउनु न। प्रभु दाई सानो कुरो गर्नु।
सर लक्कै लाएर अब सबै
नमस्ते नमस्ते लक्ष्मी गुरु, नमस्ते सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है।
सबै सेक्टर।
ल ल राजु सर तल बसेर सुनिरहने राजु सरलाई पनि नमस्ते। हाम्रो परिवर्तन गुरु मैले दुई दिनदेखि क्लब हाउसमा भेटेको छैन, ती बुढा कहाँ गए?
हिजो साँझ हुनुहुन्थ्यो ल, हिजो साँझ हुनुहुन्थ्यो राति 9 बजी।
हो र हिजो हुन्थ्यो।
हामीले हिजै भेटेका थियौँ, हामीले हिजै भेटेका थियौँ।
ल हेर, गुरुले मिठो हान्नुभयो हेर्नुहोस्। एचएचएल हिमालयन त्यो हाइड्रो किन्नु भएको थियो एचएचएल। अस्ति म दोल्तीतिर लागेँ, उहाँ चाहिँ एचएचएलतिर लाग्नुभएको थियो। उहाँले गजब गर्नुभयो हेर्नुहोस्, बधाई दिनुपर्ने उहाँलाई।
यस दाजु, कुरो के हो यस?
ल अब आउने बित्तिकै अरू अरू उस गरौँ, स्टकको चाहिँ हल्ला धेरै नगरौँ न।
एनएचपिसी कति पुग्छ यसो भनिदिनु पऱ्यो सोनाम सर। यसो अब तपाईँहरू अब कहाँ किन्न जाने भन्ने कुरो हो, मान्छेले कहाँ किने, मैले कहाँ किने पनि भनेको थिएँ हेर्नुहोस्। अब जब अब माथि गएर किन्ने त आफ्नो आफ्नो कुरो हो नि। मैले कहाँ 230को लाइनमा किनेको, अब हजुरहरू 50मा किन्नुभयो, त्यो त फरक पाटो भयो हेर्नुहोस्।
गुरु अनि गुरु तपाईँ स्टप लस गर्नुभयो गर्नु भएन गुरु?
अब त्यो त भइरहेको चलिरहेको छ। अब
ए ए ठिकै छ, मैले त्यही सोधेको। मैले पनि गरिदिएँ, मैले पनि तपाईँ सँगसँगै।
के अरे यस्तो गर्ने गरेको छु कि लक्ष्मी सर, मैले यो एउटा कुरो चाहिँ तपाईँ जस्तो कस्तो बेलामा गर्ने गरेको छु भन्दाखेरि चाहिँ अब अरू सरहरूले चाहिँ तपाईँको हुन त उहाँहरूको धेरै पोर्टफोलियो ठुलो छ, अनि उहाँहरूले चाहिँ सर म्यामको चाहिँ मैले कति सुरेश कुरा सुन्छु कि यहाँ उहाँहरूले चाहिँ तपाईँ जुन हिट हुन्छ हिट होस् भन्ने तरिकाले 2-2% पनि खेल्नेको देखेँ। तर म चाहिँ त्यस्तो गर्दिनँ। म चाहिँ कस्तो गर्छु भन्दाखेरि जब आरएसए तपाईँको आवरली नेप्सेमा 30को सेयरफेयर आउँछ अनि खातामा मेरो कहिले आइपुग्न सक्छ, त्यो अस्तितिर मैले अब तल आउँदाखेरि अलिअलि इन्टायरली तरिकाले त्यसलाई लिन्छु, खातामा आएको मान्छेले त्यसरी बेच्छु मैले चाहिँ। त्यसो गरी गरी पनि अब तपाईँको अस्तिको अलिअलि लस भएको स्टकहरू त्यसरी पनि रिकभर गरिरहेको छ होइन। मैले त्यस्तो गर्ने गरेको छु। अब त्यो सट्टापट्टा गर्दाखेरि ओभरअलमा तपाईँको जुन पोर्टफोलियो थियो मेरो 2700 पोर्टफोलियो थियो, आजको दिनमा पनि त्यही पैसा त्यही बराबर पैसाको चाहिँ छ हेर्नुहोस् होइन। पैसा चाहिँ ठिकठाकै छ। अब त्यही हो, अब अहिलेको समयमा पैसा लुज गरेन भने पनि राम्रै हो, पैसा लुज हुनु भएन। अब कुनै कुनै स्टकमा आफ्नै घाटा भइसक्यो होइन, आरएनएलाई बेचिएन, त्यसमा अलिअलि इन्ट्राडे गरे हो, तर त्यसमा लस छ। अब अरू अरूमा राम्रै छ हेर्नुहोस्, पोर्टफोलियो राम्रै छ, गजब छ। अब मसँग त्यो मानुसी थियो, मानुसीमा राम्रो खाइयो, मिठो खाइयो, अलिअलि दुनो राखेको छु। मानुसीले आज पनि बढेको छ। अब तपाईँहरूले एसएमबी मात्र देख्नुभयो है, मानुसी पनि तपाईँको सेम प्लेयर हो जस्तो लाग्छ, राम्रो पर्फर्म गरिरहेको छ एमएलबिएसले पनि। लघुवित्तमा पनि तपाईँको एमएलबिएस र एसएमबी यिनीहरूले चाहिँ पछिल्लो समय राम्रो पर्फर्म गर्न सफल भएका छन् है। अब लो क्याप स्टकले त अब अघिल्लो वर्ष अघिल्लो पालि तपाईँको 1950देखिको 3050 भनेको 1100 अङ्क नेप्से बढ्दा पनि लो क्याप हाइड्रोहरूले तपाईँ त्यति राम्रो पर्फर्म गर्न सकेको थिएन। मान्छेले यहाँ राप्ती साप्ती भने के भने है, तर त्यतिखेर तपाईँको पर्फर्म गर्न सकेको थिएन। नेप्से जति पनि बढेन कि, जति नेप्से बढाएको थियो त्यति पनि बढेन। अनि त्यसले चाहिँ खासै अन्डर पर्फर्म गरेको थियो। अनि त्यो स्टकहरू तपाईँ करेक्सन आउँदा चाहिँ करेक्सन पनि आयो कि कतिपय स्टकहरू चाहिँ। अनि त्यस्ता स्टक चाहिँ तपाईँको करेक्सनमा जसले पोको पारेर बस्यो उहाँहरूले राम्रै रिटर्न लिनुभएको छ जस्तो लाग्छ मलाई है। त्यसलाई अब श्वेतगङ्गाहरू, टिपिसीहरू, तपाईँको सिक्लेस जस्ता हाइड्रोहरू है, माया खोला, तल तल मनोकामना जस्ता हाइड्रोहरू मान्छेले मनकै कमायो हेर्नुहोस् टक्क लाएर। यो फन्डामेन्टल हेरेर चाहिँ बिग्रेँ म पनि, मैले फन्डामेन्टल भनेर तपाईँको रिलायबल नछोको भए मैले आज दिन राम्रो पर्फर्म गर्ने गरेको छु हेर्नुहोस्। यो फन्डामेन्टल हेरेर बिग्रेँ म, बिगार्दो रहेछ। अनि लक्ष्मी सर यो हजुरलाई मैले डिस हान्नु खोजेको चाहिँ होइन, साँच्ची नै सिरियसली मैले अनेस्टली कुरा गरेको। यो चाहिँ एकदमै नराम्रै, नकारात्मक, एकदमै नकारात्मक भन्ने कुरा सुन्छु कि मैले बजारमा अरू अरू मान्छेहरू, राम्रै मान्छेहरूसँग त्यस्तो मैले कुरा गरेको थिएँ। अनि ब्रोकरहरूसँग पनि तपाईँको कुरा गर्दाखेरि चाहिँ अलिकति अझै टाढा बस्नु भन्छ नि लक्ष्मी सर। यसको खास गरी के होला फन्डा चाहिँ तपाईँको के हुन सक्ला लक्ष्मी सर? होला थाहा छ भने चाहिँ है, मैले जिस्काएर भन्नु खोजेको होइन यो चाहिँ एकदमै सरी यदि
तपाईँ नजाने गाउँको बाटै नसोध्नुहोस् कि, नजाने गाउँको बाटै नसोध्नुहोस्।
होइन, जानकारी लिन त भयो नि त लक्ष्मी सर, यदि छ के छ।
तपाईँ जाँदै जानु छैन, तपाईँलाई जानु नै छैन, किन सोधिरहनुहुन्छ बेकार, किन त्यो विवाद?
म अस्ति ब्याङ्कमा, मैले ब्याङ्कमा हात हाल्दाखेरि अस्ति एउटा औँला काटेको हो नि, म निस्केँ ब्याङ्कमा छिर्न मन छ तर के गर्ने, औँला ठ्याक्कै छिरो कि हात राखेको औँला काटिहाल्ने, एउटा औँला काटिहाल्ने त्यस्तो भइरहेछ। धन्न कान्छीवाला मात्र काट्यो। अब तपाईँको अहिले त्यो अलिकति लामो औँला काट्न पायो भने झन् बिगार्ने रहेछ त्यसले, झन्डै हातै खाएको त्यसले। यस्तो छ समस्या बजारमा। फेरि अब गुरुहरूले।
के छ हौ?
ए नमस्ते हेन्जो ब्रदर, सेवारो सेवारो।
हौ स्याहार दाजु,
अनि
के छ हौ?
यो कमेन्टमा आयो बिएस दाइले घाँटी चाहिँ भनेर भन्नुभएको छ सनम भाइ।
एनआइसी
हजुर हजुर,
एनआइसिएको के छ अरे
बिएस दाइले घाँटी चाहिँ भन्नुभएको छ।
घाँटी चाहिँ के, घाँटी चाहिँ के त?
सोनम दाजु?
घाँटी चाहिँ काटिएन भन्नुभएको खै के हो, मलाई के थाहा।
प्रफिट राजा,
ए काटेला नि, निखोज्ने मान्छे अगाडि भेट्यो भने घाँटी काटिन सक्छ नि।
ल अब म एउटा सामान्य
हजुर हजुर हेन्जो ब्रदर,
कुरा चाहिँ कुरो सामान्य हो।
एनआइसिएको के बिग्रेको छ हौ दाजु?
तपाईँको अलिकति म झुट बोल्दिनँ, मैले चाहिँ राम्रै मान्छेसँग कुरा गरेको थिएँ कि मैले जिस्काएर भन्नु खोजेको होइन। अब चाहिँ तपाईँको अलिकति राम्रै मान्छेहरू व्यक्तिगत हिसाबले त होइन कि इन्डाइरेक्टली मैले ब्रोकर मार्फत हो हुन चाहिँ झुट बोल्दिनँ, तर उहाँ चाहिँ राम्रैसँग कुरा गर्दाखेरि त्यस्तो भन्नुभयो, राम्रै भाइ भनेर सल्लाह दिनुभयो मलाई। ठिकै, त्यति मात्रै कुरा गरेको, अरू केही नै जानु परेन। नजाने गाउँको त बाटै जाने होइन क्या, डक्टर सरले ठिक भन्नुभयो। अब कुरा नगर है सोना भन्नुभएको छ, ठिकै छ, यस्तै हुन्छ। अब किनेर बस्नु भएको छ भने 295 निका आउँछ त्यो बेलासम्म कुरा मैले 295 स्वरूप सरले भन्नुभयो है।
हेलो हेलो, के छ?
यो चाहिँ ह्यान्ड ब्रदर, यो धर्काले पनि देखाउँछ।
295 निका आयो भने,
तर त्यस्तो धर्काले देखाउँछ र म
295 निका आयो भने चाहिँ 95 रुपियाँले मात्रै किन्दा हुन्छ निका फ्रेक्सन।
होइन, त्यो त्यहाँ आयो भने त मार्केट के होला भन्ने कुरो हो क्या। मार्केटै कि त हामीले मार्केटै बढ्दैन, मार्केट फिनिस भन्नु पऱ्यो, नभए तपाईँले 300 हामीले 300 कल्पना गर्नुहुन्न अहिलेको समयमा।
ल
300 त टु मच हो।
अब मैले एउटा कुरा जानकारी गराइदिएँ होइन, मान्छेहरूले आरएसआई धेरैले हेर्छन्। सुनामजी, आज आरएसआई मुनि कतिवटा कम्पनी आयो, तपाईँलाई केही थाहा छ भने भन्नुहोस्, नभए म भनिदिन्छु।
आरएसएमा कस्तो कम्पनी सर
आरएसआई 30 भन्दा मुनि कतिवटा कम्पनी आयो आज?
आजको दिनमा?
1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा कम्पनीको आरएसआई चाहिँ 30 भन्दा मुनि आएछ आज। 30 भन्दा मुनि, 25 20 25 यस्तो।
मुनि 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 मुनि।
अब 30 भन्दा तल आएका कम्पनीको नाम पनि भनिदिन्छु।
तिनटा त मेरै पनि परेछ।
Congratulation Nabil bank,
उम्,
Nabil bank RSI 28,
ओ प्रभु दाइ, के छ हौ खबर? तपाईँ निकै ignore गर्दै हुनुहुन्छ यार हिजो आज।
Garima Vikas bank
छैन यार मेरो भाइ एन्जो, किन
लक्ष्मी
एकछिन एकछिन
इग्नोर
दाई खत्तम
लक्ष्मीजी,
गर्नु?
दिनु हो हेन्जु भाइ, एकछिन पर्खनु।
यहाँ लक्ष्मीजीले के भन्दै हुनुहुन्छ त्यो सुनौ न एकछिन, अनि त्यहाँदेखि कुरा गरौँ ल। प्रभुजीलाई नै welcome छ है।
जिबिबिएल Garima 25मै आइपुगेछ है, आरएसआईको मात्रै, not for buy sell recommendation, only for educational purpose. Muktinath 28, MFIL 28, SIFC 29, Suryoday Omi 29, Himalayan bank congratulation 29, VLBS 28, CIT 25, NRIC 26, MSLB 29, NICL BSL 29 होइन। यी मध्ये कसैलाई फेभरेट लाग्न सकेका स्टकहरू हुन्छ, तल एकदम लोमा आएको, एकदम तल आरएसआई आएपछि बाउन्स हुन्छ भन्ने सोचाइ हुन्छ कसैको, त्यस्तो छ। कसैलाई यदि याद छैन त्यस्तो भनेदेखि कतिपय कुराहरू अर्काले भनेपछि याद भएर त्यसमा अलिकति स्टडी पनि पुग्छ मान्छेको, त्यही भएर मैले यति कुरा जानकारी गराइदिएँ है।
Thank you Lakshmi sir. मैले हेर कुनै पनि प्रिमियम सफ्टवेयरमा चाहिँ तपाईँ कस्तो देखिनँ भन्दाखेरि चाहिँ आरएसआई त यो डेलीमा चाहिँ धेरै वेबसाइटमा पाइयो होइन, देख्न सकिन्छ। यो आवरलीमा पनि तपाईँको यो आरएसआई लगाएर हेर्न मिल्ने कुनै त्यस्तो सफ्टवेयर कुनै छ हजुरलाई जानकारीमा भएको?
अर्को अपीको पनि धेरै तल आएको रहेछ। यो धेरै तल आयो भएर नदेखाएको कि होइन, मैले चाहिँ एकर्डिङ टु सस्तो सेयरबाट भनेको। अपीको चाहिँ 21मा आइपुगेको रहेछ है आरएसआई।
सबभन्दा थोरै, सबभन्दा धेरै ओभरसोल्ड आएकै अपी हो, सबभन्दा
हो हो, 21मा हो।
अब यहाँबाट एउटा कुरा पनि के प्रश्न भयो भन्दाखेरि लक्ष्मी दाई, अपिको
धेरै
हजुर,
आरएसआई 21 आउँदै गर्दा तपाईँले अघि भनेका 28 29 30का ती आरएसआई आएका स्टकहरू त्यहाँसम्म पनि जाँदै जान पाउने रहेछन्, जाने रहेछन् र घट्दै पनि जाने रहेछ नि त दाइ। भन्न खोजेको आरएसआई 30भन्दा तल आउँदै गर्दा पनि तपाईँको स्टकहरू त्यहाँपछि बढ्छ भन्ने चान्सेस पनि त कम देख्यो नि त दाइ। के कसो हो तपाईँको इक्जाम्पल अनुसार त यहाँ अहिले हेर्दा त होइन?
हो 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 हो।
हो, मैले बुझेँ तपाईँको।
सही हो प्रफिट भाइ, त्यो पनि सही हो तिमीले भनेको। तर के अरे, ट्रेड गर्ने बेलामा हामी आरएसआई माथि माथि हेर्छौँ, अलि लामो समयलाई जानलाई हामी आरएसआई तल तल हेर्छौँ नि त। त्यो हिसाबले अब तल तल गएको छ भने 21सम्म आउँदासम्म किने भइहाल्यो नि त, बिस्तारै बिस्तारै गरेर।
तर मैले चाहिँ सन्दीप सर
यो पनि हो।
ट्रेड गर्दाखेरि पनि तपाईँको आरएसआई तल भएकोलाई रुचाउँछु। किन रुचाउँछु भन्दाखेरि त्यो चाहिँ तपाईँको ल ठिक छ, अपी आज तपाईँको 21मा आयो होइन, जस्तै आशा लघुवित्त भने तपाईँको 25मा छ लघुवित्त, जुन चाहिँ तपाईँको पनि छान्न सकियो। त्यो लो क्यापहरू हेर्ने होइन, कुन लो क्याप छ त्यो चाहिँ तपाईँको चाहिँ आरएसआई धेरै तल ओभरसोल्डमा गइसकेपछि होला त्यसको करेक्सन फेज नपुगे हुनसक्छ अथवा जे नि हुनसक्छ होइन, बेचेरै मात्र आएको, धेरै बेचेको भएरै तल आउने हो तपाईँको आरएसआई त बेच्ने, त्यसको करेक्सन बाँकी हुनसक्छ। तर कस्तो हुन्छ भने धेरै आरएसआई तल आइसकेपछि जहिले पनि एउटा सानो बाउन्स ब्याक चाहिँ दिन्छ, 5-7% 10%को बाउन्स ब्याक दिन्छ। त्यस्तो बेलामा चाहिँ मैले त्यस्तो बेलामा छोप्न रुचाउँछु क्या,
यो पनि सही कुरा।
यो
त्यो
होइन, यस्तो
आरएसआईको
आफ्नो कुरा हो।
सबैको आफ्नो आफ्नो ट्रेडिङ गर्ने स्टाइल हुन्छ होइन।
सम्बन्धमा चाहिँ मैले दुवै थरी मान्छे भेटेको छु आरएसआईको।
त्योमा आफूले आफ्नो आफ्नो बाउन्ड्री राखेर ट्रेड गर्न पाइयो, त्योमा त केही प्रब्लम भएन।
हो
आफूलाई जुनले प्रफिट दिन्छ त्यही तरिकाले गर्न मिलिहाल्यो नि।
दुई थरी मान्छे भेटेको छु होइन। एक थरी मान्छे छन् होइन, आरएसआई 30 मुनि आएपछि किन्नुपर्छ भन्ने छन्। एक थरी मान्छे छन् त्यसमा 30 मुनि आउनु भनेको त्यसमा मुभमेन्ट छैन, आरएसआई 40-50 कटेपछि किन्ने हो भन्ने मान्छे पनि भेटिन्छन् है। दुई थरी नै छन् मुभमेन्ट
ट्रेड गर्ने
अझ
हो, म
बेलामा त त्यही नै भयो नि भाइ। ट्रेड गर्ने बेलामा त आरएसआई माथि माथि गएको बेलामै किन्ने पऱ्यो नि ट्रेड
60 पछाडि दाइ, 60।
60 कटेपछि 60, 60देखि 80सम्म।
गर्नलाई।
र्याली चाहिँ 60 कटेको स्टकमा र्याली आउँछ भन्ने हो। तपाईँको सानो हामी तपाईँको ट्रेडरहरू तपाईँ थरीथरीका ट्रेडर छन् नि नेप्सेमा, 2%मा खेल्ने, 5%मा खेल्ने, 7%मा खेल्ने थरीथरीका ट्रेडर छन्। त्यस्तो ट्रेडरले चाहिँ तपाईँको रिस्क कम हुन्छ नि त, धेरै करेक्सन आइसकेको स्टकमा धेरै रिस्क कम हुन्छ, त्यही भएर रिस्क कममा हामी थोरै पर्सेन्टेज भए खान पाइन्छ बल्कमा उठाएर भन्ने खालको ट्रेडरहरू फरक फरक हुन्छ नि। तपाईँको जस्तै अब कसैको पैसा सकिसकेको हुन्छ, ब्रोकरको हान्नुपर्ने हुन्छ, तपाईँको अब आइतबार किन्नु भनेको ठिक हुन्न। अब तपाईँको बुधबार तपाईँको यस्तै स्टक तपाईँको 25 मुनि आरएसआई आएको भेटियो भने त ड्याममा हानिदिने, एक दिनको रिस्क हो, घट्यो भने कति आउला र मार्केट फर्किँदाखेरि फर्किहाल्छ यस्तो कम्पनीहरू भन्ने हुन्छ नि त, त्यसरी हानिन्छ होइन।
अनि यहाँ अस्ति बुधबार रातभरि यहाँ बसेर हाउसमा बसेर 2600 मुनि बजार आउँदै आउँदैन भनेर रातभरि गीत गाए अरे कसले हो? म त राति सुत्छु चाँडै है, 10 बजेभन्दा उता बस्दिनँ। अब हामी सुतिसकेका थियौँ कि थिएनौँ होइन, थाहा भएन। 2600 मुनि बजार लिएर देखाउ ल ल्याऊ बजार सक्छौ भनी भनेर मान्छे उफ्रिरहेको थियो अरे अस्ति बुधबार भन्ने सुने मैले। कुरो के हो?
मलाई डर लागेको चाहिँ एउटा कुरा मात्र छ अहिले मलाई होइन बजारमा।
कहाँ?
के कुरा भन्दाखेरि तपाईँको अब मान्छेको कतिजनाको मार्जिन कल आइरहेछ अथवा आउनेवाला छ, अथवा यो तपाईँको पुसको तपाईँको यो ब्याङ्कलाई दिनुपर्ने किस्ताले गर्दाखेरि चाहिँ अलिकति हलचल के हुनसक्छ कि भन्ने मात्र मलाई डर हो। अरू त मलाई केही पनि छैन, बजार त राम्रो पोजिसनमा छ तल तल आउँदाखेरि। अब त्यही तपाईँको समस्या भनेको त्यही मार्जिन कल र तपाईँको त्यो पैसा ब्याज तिर्नुपर्ने मान्छेको चाहिँ किस्ता तिर्नुपर्ने मान्छेको चाहिँ अलिकति समस्या हो।
सोनाम भाइ, त्यो किस्ता तिर्ने मान्छेले अस्ति 2750 2780तिर सल्टाइसके है। त्यो भ्रममा नबसे हुन्छ, तिमी हामी मात्रै हो भ्रममा बस्ने।
अनि त्यो
अनि यस्तो हुन्छ
2600 मुनि आयो भने सारी लाएर हिँड्छु पनि भनेर त हो।
मिलाइसक्यो त्यो कुराहरू, मिलाइसक्यो त्यो।
यो कुरा के हो? के हो?
तपाईँको यस्तो सन्दीप सर, प्लेयरहरूले ठुला ठुला खेलाडीले गरे होला नि,
2600 मुनि आयो भने सारी लाएर हिँड्छु भनेर त के हो? सारी लाएर हिँड्छु भनेर त के हो कुरो?
ठुला खेलाडीले त
को हो त्यो
त्यो
होला,
साडी साडी चाहिँ लगाइदिउँ है।
ब्याजमा
ठुला खेलाडीले त
किस्ता तिर्ने पैसा 2750 2780तिरको उसमा उनीहरूले मिलाइसक्यो क्या त्यो पैसा होइन। त्यही भएर त्यसको त डर छैन।
यस्तो भन्नु खोजेको ठिक छ, ठुलाले गरे होला नि सर,
2600 मुनि आएर साइड लाउने हिँड्ने भन्ने मान्छे मरिसक्यो होला।
ठुलाले पक्कै पनि म्यानेज गरे होला नि, तर तपाईँको हामी खालका साना खालका मान्छेहरूले चाहिँ त्यति साह्रो दूरदर्शी नभई नसोचे हुनु पनि सक्छ नि त। तपाईँ त्यस्तो गर्दाखेरि त्यो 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 एउटा एक लेभलको अन्त छुट्टै खालको एउटा माहौल चाहिँ क्रिएट हुनसक्छ भन्नु खोजेको मात्रै हो। तर म त बुलिस नै छु है, अब आफू पोको परेर बसेको छ हेर्नुहोस्। अब अलिअलि अब अस्ति अल इन थियो, अहिले चाहिँ अलिकति अस्तितिर अलिकति अब त्यही कुनै कुनै स्टकमा प्रफिट बुक गरेर बसिरहेको छु, अलिक थोरै मात्र क्यास छ मसँग।
अलि नै छु म त, ल ल अलि नै भनौँ।
आउनुभयो।
ए सोनम सर नमस्कार। सोनम सर नमस्कार।
नमस्ते नमस्ते।
यहाँ जिउँदैछ है, मरिसकेका छैन। 2600 मुनि आउँदैन भन्ने मान्छे भन्न आएको, मरिसक्यो भनेर भन्नुभयो।
एलेक्स दाइले साडी
अनि आवाज
मैले
किनिदिनुहुन्छ
सुनाउन आएको म।
मैले
भन्नुभएको छ है एलेक्स।
होइन, मैले
ए will गुरु नमस्ते।
के छ, दम छ?
भनेको छैन है
हजुरले कहाँ भन्नुभयो भन्नुभएको नि त?
पत्थरी पिसाब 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 थैलीमा पत्थरी जमेर बस्या छन्।
छोडेन दाजु, छोड्दै छोडेन दाजु।
मैले भनेको होइन है will Guru, मैले भनेको होइन
ए
छोडेन दाजु, छोडेन।
है, मैले
होइन, मैले तपाईँलाई
भनेको तर
मैले भनेको तर
भनेको होइन।
छोड्दै छोडेन दाजु।
मैले चाहिँ will गुरु भनेर भने होइन यो।
होइन, मैले भनेको, मैले 2600 मुनि बजार आउँदैन भन्ने मान्छे म हो।
छोडेन दाजु। अहिले चाहिँ नि मरिसक्यो भन्नेलाई चाहिँ नि छोडेन हो, छोडेन।
भनेको कुरो स्वीकार्न सक्नुपर्छ। भनेको कुरा भोल्युम ड्राई भनेर नाम बोल्ने मान्छे मै हो।
अँ।
त्यही दिन त्यही बुधबार हो, बुधबार बेलुका नै हो।
उहुँ,
त्यो समय सीमा एकदमै राइट हो।
उहुँ,
बजार केले झारेको भन्ने कुरो यहाँ उडी उडी चुप्पा खाइदिनु पर्ने मैले,
हजुर। अँ।
अब
बिबिसी गरेर 6600मा किनिदिनु पर्ने मैले, एलइसी गरेर टुप्पा टुप्पामा खाइदिनु पर्ने मैले।
होचो होचो भएपछि त उडी उडी उफ्री उफ्री खाने त हो नि चुप्पा।
खाएको भए हुन्थ्यो नि, किन नखाएका त?
अनि त्यो बजारमा करेक्सन आउँछ
तपाईँको
यो लजिक ठिक छ है, होचो भएपछि उडी उडी चुप्पा नै खाने हो।
भनेर भन्दाखेरि चाहिँ त्यो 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 फाल्ने डाम्लाहरूलाई चाहिँ के गर्ने हो फेरि?
यो will दाइलाई मर्न नदिउँ है, लिम्बू भन्नेले फाल्ने काम गर्छ बुढाले।
सन्दीप सर, होचो मान्छेले त उफ्री उफ्री होला है फेरि।
हामीले उफ्री उफ्री खाएका छौँ, खाएकै हो, खाएकै हो।
हो।
यस्तो स्वर्णिम मौका मेरा लागि वाउ वाउ वाउ।
अब यो क्लब हाउसमा निर पाण्डे दाइ र हाम्रो will गुरुको मित लगाइदिन्थ्यो टाइम मिलाएर।
यो त्यसै बोलेको होइन, वाउ। लगाइदिए हुन्छ, के फरक पर्दैन, म गुरुबा मान्छु।
मादल बजाएको छ, भिडाएको छ यार।
सरल बोलौँ बोलौँ सरल।
कसले भिडायो हो प्रफिट भाइलाई मादल बजाएर?
त्रिपक्षीय वार्ता गरौँ है।
कसले भिडायो?
मादल बजाइ बजाइ भ्याउने हो, बाजा बजाएर भ्याउने हो, बाजा बजाएर।
कसले भिडायो?
अस्ति उफ्री उफ्री सुरुमा पनि हाम्रो प्रफिट भयो है फेरि। अन्तिममा चाहिँ फाल्ने। सुरुमा किनाए पछि त लु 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 अब झऱ्यो अब सकियो भनेर सबलाई भिडायो नि त्यहाँ।
प्रफिट भाइले विदेशीमा नाफा खाइहाले, कसले भिडायो प्रफिट भाइ मादल बजाएर?
नेप्से 2000को लाइनमा हुँदा किनेको रे, अहिले नेप्से 2600 हुँदा पनि त्यही प्राइसमा आयो रे कम्पनी। के हो अब कुरो, मान्छेलाई माथि यस्तो अन्याय गर्न मिल्छ?
धेरै छन् त्यस्ता स्टक धेरै छन्।
नेप्से 600 अङ्क माथि छ।
दाइ, त्यो माइक्रो फाइनेन्सहरू हेर्नु त कुनै कुनैमा घटिछ प्राइस।
प्रफिट भाइ, यो त्यो च्याट गर्ने तिमी नै हो? मैले 2350 भनेको अस्ति नै हो है भनेर।
कसले? होइन होइन होइन, म होइन दाइ, कहाँ यो को आयो फेरि यार?
प्रफिट भाइ।
प्रफिट भाइको नाम चेन्ज गरे, प्रफिट भाइको नाम अर्कै लियो।
तिम्रो फेक आइडी हो यो। होइन होइन, दुइटा आइडी चलाउँछ केटाहरूले।
होइन, सेम आइडी होला।
अर्को आइडी त म बोलिरहेको छु त दाइ।
बोल्नु त फोकसबाट बोल्नु त।
अँ, दुइटा आइडी।
अब के त कोरियामा विदेशमा जतिवटा आइडी बनाएर बोके पनि भइगयो नि, साथीभाइसँग मागो, यता गऱ्यो उता गऱ्यो, सबैले।
मैले हाम्रो will दाम्रो सरलाई एउटा प्रश्न राखेँ यहाँ हेर्नुहोस् हजुरहरू।
Will दाम सर अरे भएन
Prakash sir नमस्कार।
नेप्से 2000 नेप्से 2050 हुँदाखेरि एउटा राम्रो फन्डामेन्टल मानिएको कम्पनी आज त्यही दाममा छ।
है।
अब बाई नगरे कहिले गर्ने will दाम्रो सर भनेको छु मैले। मलाई उत्तर चाहियो।
सरहरू, प्रकाश सर नमस्कार।
प्रकाश दाई आउनुभयो न।
नमस्कार नमस्कार, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
प्रकाश दाइ हुनुहुन्न हौ नोरेन दाइ।
होइन, साझा साझा चौतारीमा voting club house voting system हुँदो रहेछ। 2024को सबैभन्दा राम्रो कोसँग ज्ञान बुद्धि भएको मान्छे भनेर चुज गर्ने रहेछ। सबैजना साथीहरूले प्रकाश सबैजना साथीहरूले प्रकाश सरलाई सपोर्ट देखाइदिउँ है साथीहरू भन्न आएको हो क्या।
हजुर।
ए हस् हस्, दाइले एसिस्टेन्ट राखिसक्नु
प्राइज चाहिँ के छ रे
ए
भएछ।
प्रकाश दाइले प्राइज चाहिँ के रे?
अनि मलाई चाहिँ नि नोमिनेसनमा चाहिँ नि साथीहरूले राख्नु चाहिँ नि किन छुट्यायो कि तपाईँहरूले पहल कदमी
म एलेक्स दाईलाई दिन्छु भोट।
हो त, हामीले कङ्गाललाई राख्नु पर्ने।
नरेश।
एलेक्स दाईलाई।
एलेक्स दाई नाममा हुनुहुन्न, तर यो यो एल दरबारबाट ए साथीसँग सेयरका कुराबाट प्रकाश दाई हुनुहुन्छ।
त्यही त भने।
उहाँलाई सबैजना साथीहरूले सपोर्ट गरिदिनु होला र उहाँलाई चाहिँ यसपालिको विनर देख्न चाहन्छु म। मेरो तर्फबाट गर्दैछु।
एलेक्स दाईलाई किन भयो नि त सर एलेक्स दाई?
त्यो जडे होइन, त्यो बुढा अलिकति जडिया बुढा भएर नगरे होला।
हस् सर, हस् हस्। दाइ प्रकाश दाइ, तपाईँले प्रकाश दाइ एसिस्टेन्ट राखिसक्नु भएको चुनाव प्रचारको लागि?
कहिले हो भोटिङ चाहिँ?
के को भोटिङ हुन थाल्यो फेरि हो?
भोटिङ हुने चाहिँ?
2024को सबैभन्दा राम्रो बोल्ने बोल्ने कला भएको, ज्ञान बुद्धि भएको मान्छे छान्ने हो क्या।
अवार्ड चाहिँ नि के छ? अवार्ड चाहिँ नि के छ नरेशजी? अवार्ड चाहिँ नि के छ?
त्यसमा कङ्गलजी
एउटा भैँसी उपहार।
अवार्ड चाहिँ नि
होइन, त्यसमा 10,000 डलर, $1000 अवार्ड पनि छ सर। त्यसमा $1000 प्लस इज्जत पनि हुन्छ सर।
ए पैसा पनि त रहेछ।
बोल्ने कला भएको त बन्टु नै होला हो।
उम्,
त्यतिको त मैले मान्छे अहिलेसम्म भेटेको छैन कला भएकोमा चाहिँ।
बन्टु बन्टुको
ठुल्दाजुले पनि बन्टुलाई चाहिँ प्रमोट नगर्नु।
ए,
बन्टुको काम छैन सर, त्यो पत्तुर मान्छे हो। तर प्रकाश दाईको पनि नाम आएको छ। ए, मलाई एकदम धेरै खुसी लागिरहेछ।
हो हो हो।
प्रकाश दाईलाई सबैले सपोर्ट देखाइदिनु होला त्यति बेला भन्ने मेरो कुरा हो।
बन्टुको भाषा मात्रै खराब हो, त्यतिको ज्ञान भएको मान्छे क्लब हाउसमा छैन है सरहरू, स्वीकार्नु सत्य कुरो चाहिँ।
मेरो नाममा आएन, म मान्दिनँ।
उसको बोल्नु।
त्यही त रिया दिजूको नाम आउनु पर्ने हो खास चाहिँ नि होइन, महिलालाई पनि चाहिँ नि त्यहाँनिर चाहिँ नोमिनेट चाहिँ गर्नुपर्ने हो।
अँ, महिला महिला पनि एकजना त हुनुपर्ने हो।
यत्तिकै चाहिँ भने होइनन् कि चाहिँ, यत्तिकै चाहिँ भने होइनन् कि त्यहाँ हाम्रा चाहिँ नि ढकाल, मुकुल ढकालजीले लेमेन भनेर यति भनेर हिँड्छन् कि सरहरू है। योगदान हेर्नु त कङ्गालको योगदान कति छ भन्ने कुरो छ नि, हाम्रो पोखराको छ नि एलेक्स दाजुको चाहिँ नि योगदान कति छ भन्ने कुरो छ नि है।
होइन, प्रकाश प्रकाश सर, तपाईँले यसो आफ्नो कुरा राखिदिनु भयो हुन्थ्यो, भोटको लागि अपिल पनि गरिदिनु भएको भए हुन्थ्यो प्रकाश सर।
त्यसको लागि धेरै समय छ होला। प्रकाश दाजु अहिले बोलिरहनु भएको छैन, I think मोडरेटरमा जानु भएको छ।
यही चौबिसको जो यो 24को अन्तिममा हो, अब धेरै समय छैन सर।
ए ओके,
सेकेन्ड थर्डलाई पनि
प्रकाश
ल हाम्रो फुल समर्थन छ
छ कि छैन पुरस्कार?
प्रकाश दाईले चाहिँ भोटको लागि यसो अपिल गरिदिनु भएको भए हुन्थ्यो सर।
दाजुलाई।
प्रकाश दाईलाई के कति जानकारी छ यो कुरामा, कि थाहा छैन कि?
दाजुले भोलि उता उता र यता दुई ठाउँमै चाहिँ आफ्नो एजेन्डा राखेर भोट माग्नुहुन्छ।
अँ त्यही त, भोट माग्नुहुन्छ चाहिँ नि के छ अब त्यसमा मेनिफेस्टो चाहिँ नि लिएर आउनु पर्ने हुन्छ त्यसको लागि है।
मैले मैले चाहिँ अन्तरात्मा आत्माबाट भनेको प्रकाश दाईले चाहिँ विनर।
अँ, चाहिँ नि दाजुले यत्तिकै एजेन्डा बिना त चाहिँ हामीले चाहिँ भोट हाल्दैनौँ फेरि हेर्नुहोस् है, जितेपछि
हो त।
होइन, मैले चाहिँ मैले चाहिँ प्रकाश मैले चाहिँ प्रकाश दाईको जित
के गर्ने भन्ने कुरो हुन्छ हेर्नुहोस् है। विगतमा के गरेँ भन्ने भन्दा पनि हामी चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ सोच्छौँ कि।
होइन, हो, म यो सेक्टरको मान्छे, म यसको रिटायर, यो भन्दा हामीलाई चित्त बुझ्दैन।
अँ त्यस्तो छ।
हामीलाई चाहिँ मेनिफेस्टो चाहिन्छ। हेर्नुहोस्, एजेन्डाहरू के छ त्यो।
है। होइन, मलाई चाहिँ प्रकाश दाईको जित हेर्नु मन छ।
एकदम एकदमै मेनिफेस्टो त एकदमै चाहिन्छ चाहिँ नि, राम्रो
तपाईँहरू सबैले सबैजनाले सपोर्ट गर्नुहुन्छ?
उहाँलाई जितको
तपाईँहरू सब
राम्रो चाहिँ नि।
शुभकामना, उहाँलाई जितको
हो।
अरू अरू पनि क्यान्डिडेट सुनौँ न, कहाँ एकजनाकै नाम सुन्ने बित्तिकै हो हाल्ने भन्ने नि, अरू
शुभकामना, तर हामीलाई चाहिँ एजेन्डाहरू चाहियो।
एलेक्स दाई चाहियो, एलेक्स दाई।
पनि
एलेक्स दाई पनि हुनुहुन्छ हुनुहुन्छ तर
होइन, अरू चाहिँ त्यो साझातिरका अरू अरू धेरैजना हुनुहुन्छ क्यारे। हाम्रो डाक्टर केशव श्रेष्ठ पनि हुनुहुन्छ जस्तो लाग्छ, I think मलाई लाग्छ। धेरै
केशव
नेप्ली दाई पनि भयो जस्तो लाग्थ्यो।
दुई तिनजना हुनुहुन्छ क्यारे, सेयर सेयर बजारको दुई तिनजना हुनुहुन्छ क्यारे।
केशव सर, नेपाली सर हुनुहुन्छ।
नेपाली दाई चाहिँ डिजर्भ गर्नुहुन्छ है, बिहा कति वर्षदेखि न्युज त्यस्तो गाह्रो गरी गरी न्युज सुनाउनु भएको छ, उहाँले चाहिँ बरु डिजर्भ गर्नु।
अँ उहाँको पनि छ होला, उहाँको पनि छ क्यारे, तिनजनाको छ, उहाँको पनि छ, तिनजनाको छ।
नेपाली सर, नेपाली सर पनि राम्रै मान्छे हो, राम्रै गर्नुभएको छ नेपाली जनताको लागि, राम्रै गर्नुभएको छ क्लब हाउसमा। तर मेरो नजरमा चाहिँ प्रकाश दाई पर्नु भएको छ। सबैजनाले प्रकाश दाईलाई सपोर्ट गरिदिनु हुन भन्ने चाहिँ मेरो अनुरोध पनि छ साथीहरू।
ल हस्, धन्यवाद। अब चाहिँ नि हामी यो विषयमा
ओ प्रकाश दाई जिन्दाबाद, प्रकाश दाई।
प्रकाश दाईको हामी चाहिँ नि सपोर्ट गर्छौँ।
एलेक्स दाई जिन्दाबाद।
प्रकाश दाईले पहिला त हामीलाई चाहिँ मेनिफेस्टो तयार गरेर आउनुपर्छ, एजेन्डाहरू सुनाउनुपर्छ है। त्यस पछाडि चाहिँ नि मासु भातको व्यवस्था पनि यताउति ससुरालीतिर चाहिँ नि।
मासु भातै खाने।
मासु भातै छ है कङ्गाल दाईलाई मासु भात।
होइन, मासु मासु भात भए मासु भात भन्दा पनि प्रकाश दाईले दिएको योगदान, क्लब हाउसप्रति दिएको योगदान चाहिँ अब सराहनीय छ, एकदम सम्माननीय छ जस्तो लाग्छ मलाई चाहिँ।
ए $1000 जिताएर मासु भात खाने हो क्या, के हो कुरो?
र र साथीहरूले सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने पनि ठुलो अपेक्षा राखेको छु है साथीहरू।
ओहो, एकदमै एकदमै हाम्रो फुल चाहिँ नि समर्थन साथ सहयोग चाहिँ रहन्छ। भोटिङ डेट आउँदै गर्दा चाहिँ नि हामी अझै यो चाहिँ नि क्याम्पेनलाई चाहिँ नि तीव्रताका साथ चाहिँ नि हामी अगाडि बढाउँछौँ। अहिलेको लागि चाहिँ दाजु बोल्नु भएको छैन। दाजु बोल्नु नभएको भएर चाहिँ नि यो एजेन्डालाई चाहिँ हामी यहीँ थाती राख्दै हाम्रो अघि कुरो चाहिँ नि के हुँदै थियो भन्ने कुरो आएको थियो। यहाँ आरएसआईको कुरो आइरहेको थियो क्यारे। त्यतैतिरै लागौँ कि सरहरू, स्टकतिर लागौँ। लक्ष्मी दाजु हुनुहुन्छ चाहिँ नि। सुनौ सरहरू, बजार चाहिँ नि अब बढ्नलाई एकदम तयारी अवस्थामा छ भन्ने कुरा चाहिँ आइसकेको छ क्यारे। भलै 24 2600 भन्दा तल झऱ्यो है, समग्रमा बजार चाहिँ एकदम राम्रो छ, एकुमुलेट भइरहेछ स्टकहरू चाहिँ नि, आनन्द चाहिँ नि। उफ्रिनु पनि परेन। अहिले त सुती सुती खाइरहेछन् मान्छेहरूले चाहिँ नि, हेर्नुहोस् त, सुती सुती सरहरू हेर्नुहोस्, सुती सुती खान पाउने अवसर पनि आउँदो रहेछ नि बजारमा है।
कङ्गालजी, यो बजार सुन्दर छ राम्रो छ नभन्नुहोस् है, बजार निर्दयी छ भन्नुहोस्। हेर्नुहोस्, सुधारिहाल्नुहोस्। यो बजार भन्ने डाम्रो चाहिँ निर्दयी नै हो, हेर्नुहोस्।
हो, होइन यस्तो छ, बजार निर्दयी छ भन्ने कुरो चाहिँ नि मेरो नामबाटै पनि प्रश्न तपाईँहरूलाई भन्नै पर्दैन क्यारे।
सुधार्नु पर्दैन है कमल।
नाम हेरेर थाहा हुन्छ नि बजार कति निर्दयी छ। अझै बजार निर्दयी हुन सकेन, बजार चाहिँ नि 3200 4000 पुग्न सकेन। बजार 4000 5000 4500देखि फर्केको भएदेखि चाहिँ नि निर्दय कतिको हुन्छ भन्ने कुरो चाहिँ देखाउँथ्यो कि बजार। तर समग्रलाई सम्पूर्णलाई चाहिँ नि एभरेजमै राखेर चाहिँ नि बजार फर्कियो अवस्था छ। केही छैन, बजार जान्छ एकपटक चाहिँ नि माथि नै जान्छ क्यारे। यसमा चाहिँ नि हामी आत्तिहाल्नु पर्ने चाहिँ नि अवस्था छैन। हेर्नुहोस्, त्यही चाहिँ नभन्नु, अहिलेको यसलाई चाहिँ निर्दयी भन्नु मिल्दैन। हेर्नुहोस्, कहीँ पनि पुर्याएको छैन बजारले। बजार एकदम माथि टप बिन्दु लगाउनै पाएको छैन क्यारे, बुलनै आएको छैन नि अहिलेसम्म सरहरू, बुलनै आएको छैन हेर्नुहोस् त है। बुल जब आउँछ।
प्रोफिट ल हाम्रो मेरो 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 प्यारो भाइ प्रोफिट भाइले चाहिँ बजार चाहिँ 2350 आउँछ भनेर आज लेखिदिएको छ। भोलिदेखि मार्केट हरियो होला।
म होइन हौ दाजु श्री त्यो यार।
त्यो को त त्यो?
कुन चाहिँ फेक फेक आएछ फेरि, यो कुन चाहिँ फेक आएछ प्रोफिट भाइ भनेर चाहिँ नि।
प्रफिट
त्यत्तेरिका यार, कति कति खुसी भएको यार, म एकैछिन भयो नि खुसी भएँ यार, एक मिनट नि टिकेन खुसी।
प्रफिट भाइले जुक्ति जुक्ति लगाएर दुइटा आइडीबाट म हो दाइ म भन्दै गर्दैछ।
प्रफिट भाइको पनि ब्रान्ड
गौतम सर, मार्केट भोलिदेखि हरियो हुने भए कुन कुन किन्ने कुन बेच्ने ल भन्नु त ल।
ब्रान्ड चोरी भएछ है प्रफिट भाइको।
हत्तेरिका, ब्रान्ड ब्याज स्याज सब प्रवीण भाइलाई त अनि त पुरै त अनि खत्तम पारेछ त अनि अनि डिपी पनि चोरेछ, नाम पनि चोरेछ।
कसले सोध्नु भएको थियो कुन किन्ने?
ए अर्कै आइडी रहेछ, पहिला फलो गरेको लिस्टमा छैन त, फ्रेन्ड भएको लिस्टमा छैन भाइ।
कुन किन्ने भनेर चाहिँ कसले भन्दै हुनुहुन्थ्यो क्यारे? अब चाहिँ यस्तो छ सरहरू, अब स्टकको नामै चाहिँ
माधव सर नमस्ते। कमल सर एकछिन है यहाँ। एकछिन। कमल सर के अरे माधव सर नमस्ते।
भन्नुहोस्।
यो हजुरले त्यो कहाँसम्म लानु खोजेको माधव सर? त्यसलाई चाहिँ अब 711 पुगेछ। कहाँसम्मको यात्रा हो माधव सर? त्यसमा चाहिँ
सर हाँस्नु।
कुनको सर?
त्यो बीबाट आउने, बीबाट आउने।
मैले आधी आज प्रश्न भन्नुपर्दा आज आधी चाहिँ आज प्रफिट बुक गरेँ, आधी बाँकी छ। अब हेरौँ कहाँसम्म जान्छ, त्यहाँसम्म छोड्नु पर्ला। आधी त्यो प्रफिट बुक गरेर मैले अर्को ल्याएको छु आज।
माधव सर, यति बेला प्रफिट बुक गर्ने समय हो र माधव सर?
उहाँको त बेसरी प्रफिट भइसक्यो।
होइन होइन सर, म त 4 घन्टे हो। 4 घन्टेले त अब जुनै पनि बेला 4 घन्टाभित्रमा जे पनि हुन्छ नि सर।
त्यही त।
होइन सर, माधव सर, यति बेला प्रफिट बुक गर्ने भन्दा पनि यति बेला सबै बाई गर्ने समय जस्तो लाग्छ त मलाई त।
होइन, प्रफिट बुक कहाँ भयो अहिले आज यार तपाईँको?
दाजुको दाजुको स्टकै खतरा छ क्या, तपाईँहरूले बुझ्नु हुँदैन।
होइन, उहाँ हामी ओभरअल मार्केट कुरा गर्नु पर्दैन क्या। माधव सरले स्क्रिप्टमा खेल्नुहुन्छ के, उहाँको फरक छ, उहाँ अलिक फरक छ।
माधव दाई माधव दाई भनेको आफ्नो स्टकमा मात्रै खेल्ने मान्छे हो क्या। त्यो नेप्से मरोस् कि बाँचोस् कि जेसुकै होस्, दाईले बाल भएन।
हो, त्यही त नि।
हेर्नुहोस्।
होइन,
हो।
बाल होइन, मार्केट घट्दा पनि
मार्केट
30-40% दिएको छ उहाँलाई, कति चाहियो त्योभन्दा?
मार्केट घटेर रात तानेछ।
माधव दाई क्लब हाउस सुनेर क्लब हाउस सुनेर सुध्रेको भनेको माधव दाई एकजना मात्रै हो।
आज पनि मैले किनेको स्क्रिप्टमा 5% प्रफिट छ।
मार्केट घटेर रातै छ तर प्रफिट बुकको कुरा आइरहेछ। बाई गर्ने समय जस्तो लाग्छ मलाई साथीहरू। कुरा के हो?
माधव सरले किनेको स्क्रिप्ट अस्तिको लोबाट 63% बढिसक्यो, अनि 60-65% बढिसक्यो। अनि लो क्याप मान्छेको पोर्टफोलियोमा वेटेज कति छ भन्ने कुरा हो लो क्यापको चाहिँ।
तर वेटेजमा लो क्याप पनि किन्ने, तर वेटेज चाहिँ बढी अरू लगाइन्छ। तर जसले चाहिँ लो क्यापमा बढी वेटेज राखेको छ ऊ त आजको दिनमा खुसी छ नि। जसको चाहिँ पोर्टफोलियो वेटेज चाहिँ लो क्यापतिर बढी छ त्यो त खुसी छ नि बजारमा। पोर्टफोलियो घट्न दिएको छैन। यदि वेटेज 50-50।
खुसी खुसी हुनु पर्यो सरहरू, मेन कुरो भनेको पैसा कमाउनु पर्यो हो।
वेटेज कता छ भन्ने कुरा हो, लो क्यापतिर वेटेज बढी छ कि फन्डा हाई क्यापतिर लो वेटेज बढी छ भन्ने।
मिजु मिजु भेटेपछि मलाई पनि भन्नु है, आधी आधी बाँड्नुपर्छ।
होइन माधव सर, तपाईँले कुनमा चाहिँ प्रफिट बुक गर्नुभयो माधव सर? यसो जानकारी गर्नु मिल्छ भने प्लिज सर।
बिडिसीमा सर।
भनेपछि त तपाईँ त खत्रै रहेछ त मान्छे त भन्ने कुरो पो थाहा भयो त सर।
माधव सर,
अनि
बल्ल थाहा।
यो स्टक चाहिँ तपाईँ आफै चलाउनुहुन्छ कि अरूले चलाएकामा पछि लाग्नु नि हो?
सबै कुरा क्लब हाउसमा भन्न मिल्दैन क्या।
कुरा बुझ्नुहोस्।
ए।
कडा दाजुको
सही उत्तर,
माफी
कडा यो चाहिँ नि।
सही उत्तर दिनुभयो, सही।
कडा दिनुभयो त्यो एन्सर त।
मलाई करोड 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 माधव सर, करोड करोड है।
सब एक सय एक भएर निक्ल्यो है क्लब हाउसमा, अब यहाँ बोलिसक्नु भएन।
अनि गौतम सर, हजुरले अस्ति नै मैले सोधेको थिएँ नि, डेभलपमेन्ट गर्दाखेरि फुकुवा गर्नुभयो भनेर सोधेको थिएँ, फुकुवा गर्नु भएन है अझै?
के?
फुकुवा सेयर फुकुवा गर्नु भएन?
कहाँ फुकुवा हुन्छ हो सेयर? अस्ति भर्खर त प्लेस गरे सेयरहरू। अब फुकुवा गर्ने भने चार चार हजार बयालिस सयमा हो।
हामीले
ए।
हामीले अहिलेको लागि चाहिँ माधव दाईलाई चाहिँ 2 हप्ताको लागि सिमेन्टतिर लान सक्छौँ है।
अब कति वर्ष लाग्छ, कति महिना लाग्छ थाहा हुन्न, तर फुकुवा गर्ने 4042 सयमा हो।
होइन,
माधव सरको आइएम सरले चाहिँ।
माधव दाईको भित्री कोर कुरा चाहिँ बुझ्नु मन पर्यो कि आज प्रफिट बुक भनेपछि त अचम्मै लागिरहेछ मलाई। उहाँको के छ विषय नेप्सेप्रति कोर विषय माधव दाई, प्लिज दाई मिल्छ भने।
होइन सर, म त अलिकति प्रफिट आयो भने बेच्ने अनि आफूले हेरिराखेको स्टक अलिकति तल आएको छ भने किनिहाल्ने सर। मेरो स्ट्राटेजी केही छैन, सिम्पल छ। टेक्निकलहरू पनि हेर्दिनँ। यसो आफूलाई छानिरहेको हुन्छु दुई चारवटा स्टकहरू, त्यो अलिकति तल आयो भनेदेखि तल आएको किन्ने, माथि गएको बेच्ने। स्ट्राटेजी त्यति हो सर। घटेको किन्ने, बढेको बेच्ने।
आज पनि प्रफिट बुक भनेपछि त तपाईँ नेपालकै खुङकार नम्बर वान ट्रेडरमा पर्नुहुन्छ भन्ने पो लागिरहेछ सर। यो त मलाई एकदम जिज्ञासा भयो क्या सर।
होइन सर, प्रफिट बुक भनेर मैले सेल गरेर अनि क्यास खातामा आएको होइन कि जतिको मैले प्रफिट बुक गरेँ त्यति नै मैले अर्को अर्को स्क्रिप्ट चाहिँ मैले बाई पनि गरेको छु। जति मैले गरेको छु एक रुपियाँ पनि कम नगरिकन त्यत्तिकै बाई गरेको छु सर मैले।
त्यही त सर, यो तपाईँले जुन
माधव सरको भनेपछि उता।
दाइले माधव दाईले माधव दाइसेस पठाइकन सँगै किनेको मेरो स्टक चाहिँ 37 रुपियाँ घट्यो है माधव दाई। तपाईँले प्रफिट बुक गर्नुभयो, मैले माइनस 38 भयो।
माधव दाईले जुन खेल्नु भएको स्ट्राटेजी छ नि, यो चाहिँ जुन खुङकार स्ट्राटेजी हो क्या दाई। यो नेपालको नम्बर वान ट्रेडरले गर्ने स्ट्राटेजी देखेँ मैले। हजुरको यो स्ट्राटेजीको बारेमा यसो सेयर गर्नुभए यसो हामीले पनि ज्ञान लिनु पाउँथ्यौँ कि दाई।
त्यसमा ज्ञान होइन मुटु चाहिन्छ।
उहाँ तपाईँले
दाइले भने हो भन्न त नामै दिया हो मलाई, अब मैले किन्न सकिनँ।
लो क्याप लो क्याप कम्पनी तपाईँको एक दुई दिनसम्म उहाँको ग्रुपले तपाईँको त्यही प्राइसमा धानेर राख्न सक्छ, हामीले कहाँ सक्छौँ भनेको के। दुई चार हजार किता किन्नु र अनि यहाँ उहाँहरूले ढ्याम्मै लाख हान्नु सक्नुहुन्छ अनि कहाँ कुरै मिल्दैन त्यो त। भनेपछि शेखर दाईकोबाट काम गर्नुहुन्छ माधव सर हजुरले? शेखर दाईकोबाट हो? त्यहाँ अघि कमेन्ट आएर चाहिँ मैले त्यही भएर भनेको।
मेरो तिनवटा छ सर।
शेखर दाईको पनि एउटा हो?
हजुर हजुर।
ए हस्।
र माधव दाई, तपाईँ अबको 2 हप्ता तपाईँ हामीसँग सिमेन्टीमा जोडिन सक्नुहुन्छ दाई?
अहिले म प्रश्न भन्नुपर्दाखेरि हाइड्रोको पनि लो क्यापमा मात्रै, लो क्याप र अनि त्यसपछि लो क्यापमा पनि 20 लाखभन्दा तल किता भएको सेयरमा मात्रै छु। त्योभन्दा माथि जाँदिनँ सर म केही समयको लागि।
माधव सरको एउटा स्टकमा म पनि गएको थिएँ माधव सर। अलिकति त मैले आज बेचेँ, बेच्न त थोरै हो है। यो डीबाट आउने के माधव सर?
टिपिसिएल।
टिबिसिएलको कुरा गर्नुभएको तपाईँ? टिबिसिएल कुरा गर्नुभएको हो के अरे हाम्रो के भो?
टिभी टिभिसिएल होइन, डीबाट डीबाट आउने, डीबाट। माधव सर नै हो कि जस्तो लाग्छ, हो कि होइन कुन्नि? डीबाट आउने हो र माधव सर?
डीबाट डोल्टी।
ए डोल्टे।
सोधेको माधव सर ए हो कि?
डोल्टी हो सर।
डोल्टी।
हजुर हजुर।
डोल्टी त ठिक छ त, अहिले राम्रै भइरहेछ।
त्यो त नि हजुर, अलिकति पोजिसन बनाउने हो कि भनेर सोधेको, हजुरले बनाउनु भयो कि जस्तो लागेर के हो सर?
एकचोटि म अलिकति छिरेको थिएँ, अहिले चाहिँ मैले 3-4 दिन भयो स्टप गरेको छु सर त्यसलाई। त्यसलाई होल्डमै राखेको छु अहिले चाहिँ।
भनेपछि यसलाई वेट एन्ड वाचमा राख्नु भएको छ यसलाई पर्खर हेरौँमा। वाच लिस्टमै छ भनेपछि माधव सर यो।
हजुर हजुर।
हस् हस् हस्, त्यति बुझेर पाएपछि हुन्छ। यो भनेकै मेरो लागि चाहिँ एकदम राम्रो न्युज भयो। Thank you है माधव सर।
अनि माधव सर, यो एनआइसी एसिया विषय, एनआइसी एसिया जुन ब्याङ्क छ नि, यसको विषयमा हजुरको के छ धारणा दाई?
अहिले म ब्याङ्कमा छुइनँ सर।
हाई क्याप माधव सरलाई नसोद्धाको राम्रो, होइन माधव सर?